गर्दाखेरि पार्टनरमा बिजनेस गर्नलाई चाहिँ छाती ठुलो चाहिन्छ। झिङ्गाको सङ्गत गऱ्यो भने लगेर फोहोरमा लगेर ल्यान्ड गराउँछ, माउरीको सङ्गत गर्नुभयो भने फुलमा बसेर रस चुस्न पाइन्छ भमरा। कि धनवान कि रूपवान कि बलवान कि संसारको सबभन्दा बलियो ठोक बाहिर भन्ने बलवान हुनु पर्यो होइन। I was the first tourism ambassador of San Francisco. पैसा भएन भने हेर्नुहोस्, स्वास्नीले छोडेर हिँड्छ, बच्चाले माया गर्दैन, किनभने उसलाई चाहिने कुरा हामीले किन्न दिन सकेन भने मेरो बाउ राम्रो रहन्छ भन्छ।
आज हामी आदरणीय व्यक्तित्व अनिल पाण्डेसँग कुरा गर्दैछौँ। उहाँ नेपालबाट अमेरिका आएर अमेरिकामा आफ्नो सङ्घर्ष गरेर आफूले भ्याए जतिको समाजसेवा गरेर अहिले यहाँ मुक्तिनाथ धाम मन्दिर सञ्चालन गरेर बसिरहनु भएको छ। उहाँ त्यहाँभित्रका राम्रा नराम्रा पाटाहरू र पब्लिकबाट आएका क्वेसनहरूसहित खोतल्ने कोसिस गर्नेछौँ। स्वागत छ आदरणीय व्यक्तित्व अनिल पाण्डेलाई।
नमस्कार, thank you हजुर, मलाई यो मौका दिनुभएकोमा। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई स्यालुट गर्न चाहन्छु।
अमेरिकामा कुन वर्ष आउनुभएको, त्योभन्दा पहिलाको लाइफस्टाइल कस्तो थियो? नेपालमा हजुरले जन्मेर अमेरिका टेक्नुभन्दा अगाडिको समयलाई अलिकति सम्झिन मिल्छ?
त्यति धेरै चाहिँ छैन मेरो केसमा चाहिँ, सम्झिनु परेको आफ्नो देश मातृभूमि। म जन्मेपछि म त मेरो बुवाको अर्कै चाहना थियो, म सानैमा आएको हुनाले, मैले त हाई स्कुल नै यहीँदेखि गरेको हुनाले नेपालमा चाहिँ त्यति धेरै मसित त्यो कलेज युनिभर्सिटी त्यो कुनै पनि के पनि छैन, कुनै राजनैतिक कुनै सङ्घ संस्था केही छैन। तर नेपालमा हुँदा पनि समाजसेवा चाहिँ गर्नुपर्छ भन्ने त्यो खानदानबाटै आएको हुनाले त्यही एउटा मात्रै थियो। नेपालमा पढ्दा पढ्दै सानैमा म यता आइहालेँ। यता आएपछि यहाँ आएपछि बुवा मेरो वकिल हुनुहुन्थ्यो। मेरो बुवाको चाहना थियो मेरो छोरा चाहिँ इन्टरनेसनल लयर बनोस् भन्ने उहाँको इच्छा थियो। सायद अब यसलाई अलिकति हँस्यौली ठट्टालमा भन्ने हो भने म इन्टरनेसनल लयर होइन, तर म एज अ काहीँ न काहीँ केही न केही हिसाबले इन्टरनेसनल लायर चाहिँ बन्न सफल भएको छु। किनभने आफूले आफूलाई कसरी लायर भनिस् भन्नु होला, किनभने हामीले काहीँ न काहीँ झुट बोलेकै हुन्छ, जतिसुकै फुर्ती गरे पनि। जतिसुकै म सती के भन्छ सत्यवादी छु भने पनि हामीले झुट बोलेकै हुन्छ। नेपालदेखि यहाँसम्म आउने, यहाँबाट नेपाल जाँदाखेरि इन्टरनेसनल लयर नभए पनि लायर चाहिँ अहिले काहीँ काहीँ कुनै कुनै एङ्गलमा बन्न म सफल भएँ होला। ल त्यति हो।
कति नेपालबाट अमेरिका आएको कहिले आउनुभएको हजुरले?
म एट्टिजमा आएको।
एटिजमा।
म एट्टिजमा आएँ।
कस्तो थियो अमेरिका त हजुर आउँदाखेरि?
आउने बित्तिकै सान फ्रान्सिस्कोमा ल्यान्ड भयो। ल्यान्ड हुँदाखेरि त्यो पानीको समुद्रमा सुइँ ल्यान्ड भएदाखेरि त म त्यो जब प्लेन ल्यान्ड भएपछि स्याङ्ग पनि भएँ। त्यसपछि चाहिँ मलाई के भयो यहाँको जमिनमा टेक्ने बित्तिकै गुम्म भए जस्तो फिल भयो। त्योभन्दा एकछिन अगाडिसम्म त म त चतुर ए फोल्ने फाट फुट फाट फुट फाट गर्ने मान्छे, जब प्लेन ल्यान्ड भइसकेपछि अलिअलि म डल भएको जस्तो मलाई केले थिचेको जस्तो चाहिँ महसुस भएको थियो है। त्यसपछि पढ्दै गयो अनि बुवाको चाहना ल वकिल पढोस् भन्ने थियो। हाई स्कुल सिद्धाइसकेपछि वकिल पढिएन, तर मलाई पैसा कमाउनु पर्छ भन्ने चाहिँ मलाई थाहा थियो। किनभने पैसा नभइकन यो संसार भोको पेटले राजनीतिक चल्दैन, भोको पेटले माया पनि मायाले के चल्दैन भने जस्तो पैसा कमाउनु पर्छ भन्ने मलाई थाहा थियो। पैसा कसरी कमाउने त भन्ने धुनमा चाहिँ म लागेर हिँडेँ। अनि त्यसले गर्दाखेरि त्यही हो, अब स्ट्रगलहरू सबैले गर्छन्। त्यतिखेर पनि अब नेपाली हामी कम थियौँ, सायद हाम्रो यहाँ यो बे एरियामा त्यो ताका हामी 30-35 जना मात्रै थियौँ हाम्रो नेपालीहरू पुरानो। त्यो पुरानो मध्ये म पनि पर्छु। साथीभाइ दाईहरू, अब दाईहरू धेरै त छैन होला, अलिअलि सबै भाइ नै होला। जे होस् रमाइलो इन्ट्रेस्टिङ नेपालबाट आइयो यो विदेशीमा, विदेशी भूमिमा रमाइलै छ, रमाइलै थियो। स्ट्रगल नगरिकन त यहाँ आइँदै आइँदैन, त्यो आफ्नै किसिमको स्ट्रगल सबले गरेको छ। तपाईँले पनि गर्नुभएको छ, उसले पनि गरेको छ, मैले पनि गरेको छु। त्यो बेलामा हामीलाई अझ अलिकति धेरै स्ट्रगल हुन्थ्यो, किनभने यत्रो भित्र नेपाली कम्युनिटी थिएन। फिलिपिनो फेस अनि स्पेनिकहरू पनि हामी नेपाली जस्तै देखिन्थ्यो। अनि त्यतिखेर चाहिँ उहाँहरूलाई हामीले बाटोमा म कहीँ भेटेँ भने म are you from Nepal भनेर सोध्थेँ है। अनि त्यसपछि नेपाली बोल्न नपाएर यस्तो दिक्क भएको थिएँ कि म। अनि कतिपय बेला म आफूले आफूलाई बाथरुममा गएर पनि आफूले आफूलाई नमस्ते अनिल दाई सन्चै हुनुहुन्छ सलाम भन्ने पनि त्यस्तो पनि थियो, किन बिर्सेँ कि भनेर के त्यस्तो नेपाली कम भएको हुनाले होम सिक अब कल्चरल सिक सबै भइ नै हालिन्छ।
के कुरा सम्झिनुहुन्छ नेपालको? अहिले अमेरिकामा यति धेरै वर्ष बसिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, नेपालको सबभन्दा धेरै सम्झिने कुरा चाहिँ के हो?
नेपालको सम्झिने कुरा त धेरै छ। अब आफ्नो देश हो, आफू जन्मेको त्यहाँ हो, जन्मिने बित्तिकै यो पञ्चतत्त्वको आकर्षणले, किनभने जन्मेको पनि जन्मिन पाउनु पनि ठुलो भाग्यको कुरा हो। मान्छेले भन्छन् गरिब मुलुक, सानो मुलुक, पिछडिएको मुलुक भन्छ, तर नेपाल भनेको एउटा यस्तो पवित्र स्थल हो, त्यहाँ जन्मिन पाउनु नै तपाईँ ठुलो सौभाग्य हो, बुझ्ने हो भने धर्मको हिसाबमा। त्यसले गर्दाखेरि म आफूलाई एकदम भाग्यमानी ठान्छु, नेपालमा जन्मेकोमा खुसी पनि छु, किनभने त्यो यहाँ पनि जन्मिने बित्तिकै सिटिजन दिन्छ नि, किन दिया होला भन्ने जस्तो लाग्छ। तर जन्मेपछि त्यो यहाँको पञ्चतत्त्व त्यो केही न केही त्योले टच गरेको हुन्छ, त्यसले गर्दा दिने रहेछ। त्यस्तै नेपालमा सम्झिन लायक धेरै छ। मातृभूमि नेपाल कहिले पनि बिर्सन पनि हुँदैन, बिर्सन पनि सक्दैनौँ। हामी त्यहीँबाट आएको, हामी जस्तो भन्छ नि शून्यबाट हामी जिरोबाट आएर जति जे गरे जिरोमै बिलाउँछ भने जस्तो हामी जन्मेको त त्यहाँ हो नि त, त्यहाँबाट आएर हामी बिलाउने हो। त्यसले गर्दा मातृभूमि मदरल्यान्ड नेपाललाई हामी कसैले पनि बिर्स्यौँ भन्ने त्यो त एकदम ठुलो नराम्रो काम हो।
हामी यत्रो धेरै कन्भर्सेसन भयो, हजुरलाई मैले नेपालको बारेमा अलिकति भन्नुहोस् पनि भने, तर हजुर कहाँ जन्मिनु भएको, हजुरको बुवा आमाको ब्याकग्राउन्ड केही पनि भन्नु भएन नि।
फेरि पनि है, सरी, म चाहिँ हाम्रो बुवाहरू चाहिँ, हाम्रो पुर्खाहरू चाहिँ हामी दिल्ली बजार पेट्रोल पम्पको पाण्डेहरूकै हाँगाबिँगा हौँ। र हाम्रो बुवा चाहिँ, हजुरबुवा चाहिँ अब त्यहाँबाट विशालनगर चण्डोलमा गएर मुख घुराइ बस्नुभयो। म चाहिँ चण्डोलमा जन्मेको, विशालनगर चण्डोल। हाम्रो पहाड घर छैन, काठमाडौँ नै हो। हामी गुरु पुरोहित खलक, राजाको पुरोहित खलकको हाँगा हामी एउटा विशालनगर चण्डोलमा हाम्रो घर छ। हामी जन्मेको त प्रसुति गृहमा, हामी ओरिजिनल्ली काठमाडौँकै।
अनि यो फेरि अमेरिका फर्क्यौँ, हजुरलाई यो 90sमा जस्तै 95मा हजुरले एउटा व्यवसाय सुरु गर्नुभएको थियो। त्यो व्यवसायबाट अहिले त बढ्दै बढ्दै हजुरले ब्युटी सलोनदेखि लिएर मिस्टर पिकल एउटा यो अमेरिकाभरि आफ्नो सञ्जाल भएको मिस्टर पिकलदेखि लिएर हरेक व्यवसायमा हात हालिरहनु भएको छ।
हो,
त्यो सफल कसरी भइरहनु भएको छ यो हरेक समय सामाजिक काममा हिँडिरहँदा, त्यो व्यवसाय सुरु गर्दाखेरिको अलिकति समयलाई अलिकति सम्झिन मिल्छ?
डेफिनेटली मिल्छ। व्यवसाय चाहिँ गर्नुपर्छ, हामी सबले व्यवसाय गर्नुपर्छ। किनभने मैले अघि नै भने जस्तै म यहाँ आउने बित्तिकै सानैदेखि नै मलाई पैसा कसरी कमाउनु पर्छ, पैसा चाहिन्छ भन्ने थाहा थियो नि त। किनभने पैसा भयो भने मात्रै सबै कुरो हुन्छ, पैसा मात्रै एभ्रिथिङ त होइन। तर जसले होइन भन्छ त्यो फेरि हो पनि, किनभने पैसाले खुसी ल्याउँदैन पनि भन्छ, तर ल्याउँछ पनि। किनभने खुसी कुन किसिमको, कुन लेभलको खुसी तपाईँले खोज्नु भएको हो? टेम्पोररी खुसी पैसाले ल्याउँछ। किनभने तपाईँलाई गाडी चाहियो, पैसा छ, गाडी किन्नुहोस्, खुसी आइहाल्यो। तपाईँलाई डायमन्डको सेट लिनु पर्यो, पैसा छ, किन्नु खुसी आयो। सायद त्यो 7 दिन, 1 महिना, 2 महिना कति हुन्छ म भन्न सक्दिनँ, तर पर्मानेन्ट खुसी खोज्ने हो भने चाहिँ धार्मिक जुन एउटा भगवानको, जुन एउटा मन्त्र, जुन एउटा उपासना, जुन एउटा मेडिटेसन छ, त्यसबाट मात्रै पाइन्छ। त्यसले गर्दाखेरि बिजनेस गर्नुपर्छ भन्ने मलाई थाहा थियो। र सुरुमा त पहिला आयो, त्यतिकै बसियो, पढियो, अनि कागजपत्र पनि भएन होइन, स्ट्रगल गर्यो, जो कोहीले पनि गर्ने। यो अमेरिका भनेको आमरिखा हो नि त होइन। त्यसले गर्दाखेरि अनि फेरि युएसए इङ्ग्लिसमा भन्ने हो भने you start again. तपाईँ नेपालमा यस्तो थिएँ उस्तो थिएँ, म भन्छु जोसुकै पनि व्यापार पैसा भए पनि पैसा नभए पनि जो आउँछ तलैबाट सुरु गर्नुपर्छ नि त, यहाँ एउटा क्रेडिट बिल्डअप गर्नको लागिदेखि सबैले गर्दाखेरि। त्यसले गर्दाखेरि त्यतिखेर धेरै स्ट्रगल भयो होइन, त्यो आफ्नै हिसाबले सबैले गर्छ, मैले पनि गरेको छ। स्ट्रगल भएन, म सर्लक्क यहाँ आएँ, सबै मेरो खानदान, म बिलियनर भन्छ भने that's bullshit, त्यो चाहिँ not true. हामी माइग्रेट भएका जो कोहीले पनि यहाँ सङ्घर्षै गर्न आएको हो यहाँ, र सङ्घर्ष गर्नुपर्छ। अनि सङ्घर्ष गर्नुपर्छ भन्दा भन्दै व्यापार गर्नुपर्छ, आफ्नो व्यापार। अर्काको काम गर्दाखेरि चाहिँ ह्यान्ड टु माउथ मात्रै हुन्छ। मैले पनि काम गरेँ, अरू अर्काको धेरै गरेँ, तर सिकेँ, सिक्नुपर्छ, सिक्नको लागि गर्नुपर्छ। मैले यहाँ अमेरिकनमै, अमेरिकन फ्रेन्चाइजमा अब जस्तो Jack in the Box, Round Table Pizza, Sizzler Steak House, अहिले सिजलर अलिक कम छ, पहिला धेरै नै थियो। अनि त्यस्तै गएर विन्डिज ह्यामबर्गर, यी सबैमा मैले काम गरेर सिक्दै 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 आएको। अनि त्यहाँ चाहिँ उनीहरूले हामीलाई मार्केटिङहरू पनि सिकाउँछ, म्यानेजर भएपछि मार्केटिङहरू पनि एउटा उनीहरूले स्पेसल दिन्छ, एलएसएम भन्छ, लोकल मार्केटिङ थियो। त्यसमा मैले सिकेका कुरा चाहिँ हामीले बिजनेस खोलेपछि मैले त्यसमा युटिलाइज गर्न पाएँ। किनभने तपाईँहरू जो कोही पनि हुनुहुन्छ भने बिजनेसमा आफूलाई के इच्छा लागेको छ, आफूलाई के सुट हुन्छ। अर्को पनि एउटा के म भन्न चाहन्छु भने जोड गर्न चाहन्छु, हामीले धेरै मान्छे देखेको छ, मैले यो गरेँ त्यो गरेँ यहाँ गरेँ उहाँ गरेँ डुबेँ यार म त बर्बादै भएँ भनेर टाउको समातेर बसेको धेरै मान्छे हामीले देखेको छ। तर त्यो मान्छेले सानो एउटा भुल गर्दाले त्यो बस्दो हो। मलाई सोध्नुहुन्छ भने जो कसैले पनि बिजनेस गर्नुहुन्छ भने तपाईँ एकचोटि आफ्नो एउटा ज्योतिषसित चाहिँ सोध्नै पर्छ। किनभने तपाईँ जन्मिँदाखेरि नै यी सबै ग्रह प्लानेटहरूले तपाईँलाई कुन फेभर भन्ने कुरो दिएको हुन्छ, तपाईँलाई कुन व्यापार फाप्छ भन्ने कुरो त्यहाँ प्रष्ट लेखिदिएको हुन्छ। हामीले धेरै देखेको छौँ हाम्रो इन्डियन, हाम्रो छिमेकी, हाम्रो दाजुभाइहरू इन्डियाको मूलको मान्छेहरूले हेर्नुहोस्, यति देउता मान्नुहुन्छ, यति धर्म मान्नुहुन्छ, यति गुरु मान्नुहुन्छ, त्यही भएर उहाँहरू हेर्नुहोस् त कति सफल हुनुभएको छ, कहाँ कहाँ पुग्नु भएको छ। हामी नेपालीहरू अहिले पनि मैले भन्यो भने ए दाइ कहिले ज्योतिषी कोही हेर्छ, कोही वास्तु देखाउँछ, बट बौला ढोङ्गी भन्ने छन्। होइन, तपाईँ जो कसैलाई पनि व्यापार गर्नु छ भने म त व्यापार गर्नुहोस् भन्छु। दुईजनाको जागिर छ भने एउटा हस्बेन्डले रोटी रोजी गरेर घर चलाउँछ भने श्रीमतीले चाहिँ व्यापार गर्न खोज्ने हो, अथवा श्रीमतीले काम गरेर आफ्नो श्रीमतीको राम्रो, दुईजनामा कसको राम्रो छ, कसको तलब धेरै आउँछ। अब आखिर पैसैकै कुरो रहेछ फेरि, जसको तलब धेरै आउँछ त्यसले घर परिवार पालेपछि अर्कोले चाहिँ के बिजनेस सुइटेबल हुन्छ चिना देखाएर सबै देखाएर बिजनेसमा जाने हो। किनभने घर यसले सञ्चालन गर्यो, बिजनेस उसले हेऱ्यो, तुरुन्तै बिजनेस सफल हुन्छ भन्ने छैन, 6 महिना 9 महिना वर्ष दिन 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ। त्यतिखेर घर त यताबाट धान्यो नि त हो। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो अमेरिकन नेपालिजहरूलाई I would like to humbly request you start again भने जस्तो you start business. Business गर्नलाई कहिले पनि ढिला पनि हुँदैन, कहिले पनि ल म त खत्तम भएँ धेरै ढिला भयो भने बिजनेस जहिले गर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एक जमानामा अब हामीले पार्लरबाट सुरु गऱ्यौँ, 6-7 वटा 8 वटा पार्लरहरू थिए। पार्लर हुँदै पछि चेन्ज हुँदै रेस्टुरेन्ट व्यवसायहरूमा पनि गरियो, रेस्टुरेन्ट पनि छ अहिले। अब यो चाहिँ मेन टिममा पनि भर पर्छ, किनभने तपाईँ जे गर्नुहुन्छ जसो गर्नुहुन्छ टिम चाहिन्छ, किनभने एक्लैले धेरै गर्न गाह्रो पर्छ, किनभने धेरै कुराहरू इन्भल्भ हुन्छन्। एक त हामीसित बिलियनका बिलियन डलर छैन सबै गरेर राख्नलाई, कोर्पोरेट लेभलमा गएर म्यानेजर राखेर हामीले गर्न सक्दैनौँ, किनभने हामी त्यो सबै गर्न सक्थ्यौँ र हामी सक्षम छौँ भने सायद हामी भौतारी नै अमेरिकामा ठक्कर खान आउँदैन थियो, आफ्नै देशमा हामी केही गर्थ्यौँ। जब हामीले आफ्नो देशमा अपर्च्युनिटी र गर्न नसकेका, बेसिकली भन्ने हो भने भट्किएको आत्मा, जिउँदो आत्मा हामी यहाँ आएका हौँ। कोही कोही हुनु होला पढ्न आउनु भएर पिएचडी गरेर बस्नुभयो होला है, तर मलाई जहाँसम्म लाग्छ व्यापारै गर्न भनेर अब जुन अब भनौँ न जस्तो व्यापार गर्नुभएको छ विनोद चौधरी सरहरूले पनि होटलहरू सबै, तर यहीँ त बस्नु भएको छैन है। त्यसले गर्दा हामी जति पनि यहाँ बसेका छौँ, यहाँ स्ट्रगल गरेका छौँ, काहीँ न काहीँ दुःख, चोट, हन्डर अथवा कति मान्छेहरू त हाम्रो देशको राजनैतिक वितृष्णाले दिक्क भएर पनि आउनु भएको छ होइन, धेरै कुराहरूले आउनु भएको छ। त्यहाँ मैले सबैलाई समेट्न सकिनँ होला, फेरि तपाईँले भन्नु होला म त त्यसले आएकै, त्यो कारणले आएकै होइन, के बोलेको त्यसले भन्नु होला, you have right, गाली गर्न पाउनुहुन्छ, ठोक्नुहोस्, सकेको गाली गर्ने नै हो, तर सबैलाई समेट्न सक्दैन नि त, टाइम हुन्छ होइन बोल्न। त्यसले गर्दाखेरि मान्छे आफ्नो व्यक्तिगत, अघि नै मैले यहाँ भने जस्तो मेरो आस्था मेरो रास्ता होइन, म जेमा विश्वास गर्छु म त्यही बाटो बनाउँदै जान्छु। त्यस कारणले सम्पूर्ण गरेको हुन्छ।
एउटा कुरा थपेँ मैले बिचमा हजुरलाई रोकेर, आजको दिनमा हजुरको समय अलिकति फरक थियो, नाइन्टिजमा अलिकति सहज पनि थियो होला बिजनेस सुरु गर्नको लागि, एटिजमा हजुरले सुरु गरेको नाइन्टिजमा, 1995मा सुरु गर्नुभएको थियो पहिलो बिजनेस होइन।
एट्टिजमा बिजनेस त पछि सुरु गरेको।
अब आजको दिनमा जसले जोसँग 50-60 हजार अथवा 1 लाख डलर खातामा राखेर बस्नु भएको छ, उहाँहरूलाई बिजनेस सुरु गर्न जुनसुकै बिजनेस, चाहे ब्युटी सलोन होस्, चाहे ग्रोसरी स्टोर होस्, चाहे लिक्वर स्टोर होस्, जेसुकै होस्, कफी सप किन नहोस्, सुरु गर्न चाहने युथ अथवा नेपाली जोसुकै हुनुहुन्छ हाम्रो समुदायको, उहाँहरूलाई यहाँको स्पेसिफिकली सुझाव के छ?
म त के भन्छु भने बिजनेस गर्नुपर्छ। अघि नै मैले भने जस्तो आफूलाई कुन बिजनेस इच्छा लागेको छ र आफूलाई कुन बिजनेस सुइटेबल हुन्छ, त्यो सुइटेबल भन्नाले राशि वाइज, त्यो अब 85,000ले त नमिल्ला, अब अहिले अलि महँगो भइसक्यो, पहिला पहिला त पाउँथ्यो, अहिले अलि महँगो भयो हुनाले फेरि हामीलाई कस्तो छ भने बिजनेस गर्नलाई बिजनेस लोन पनि पाउन गाह्रो छ, किनभने हामीले गर्ने भनेको पार्लर, रेस्टुरेन्ट अनि लिक्वर स्टोर अनि यिनीहरूमा चाहिँ अलिकति हाई रिस्क भएको हुनाले बिजनेस लोन चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईँ मिल्ने, मन मिल्ने एक दुईजना तिनजना मिलेर गर्दा चाहिँ सबभन्दा राम्रो हुन्छ। गरिहाल्नुहोस्, गर्नुपर्छ, जे इच्छा लाग्छ।
कसरी सुरु गर्ने त हजुरलाई? अब सुरु गर्नलाई पनि त एउटा आधार चाहियो नि, जस्तै
अब आधार भन्नाले अघि नै भने जस्तो तपाईँलाई के जस्तो मानि ल एक्जाम्पल मानिलिनुहोस्, अहिले चाहिँ अब अरूले कमायो भनेर देख्ने होइन, अरूले गर्यो भनेर त्यसलाई पछि पछि लाग्दै जाने होइन। आफूमा ट्यालेन्ट के छ, म भित्र के छ, म के गर्न सक्छु त्यसमा गर्ने हो नि त। जस्तो हामीले नाच कतिपय हामी कल्चरल कार्यक्रममा जान्छौँ, जाँदाखेरि हामीले देख्छौँ नि त कोहीले कति राम्रो नाचिरहेको हुन्छ, कोहीले बिस्तारै छिङ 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 गर्छ, अनि हामी मजाले त मुटुले नाच्यो है भन्छौँ नि होइन, त्यस्तो भित्रबाट आएर उसले नाचे हुन्छ नि त। त्यस्तै बिजनेसमा पनि देखासिकी गरेर होइन कि भित्र मनबाट म गर्छु बिजनेस, मलाई बिजनेस गर्नु छ भन्ने लाग्ने हो भने ग्रुप पहिला एउटा बन्नुहोस्, मन मिल्ने मान्छे दुईजना तिनजना चारजना पाँचजना कतिजना हुन्छ, आफ्नो एउटा टिम बनाउनुहोस्। टिम भनेको एकदम इम्पोर्टेन्ट, हामीले बुझेको छैनौँ। यहाँ कतिपय मान्छेहरूलाई चाहिँ ए मै खाउँ मै लाउँ सुख सहेल मोज मै गरौँ, एक्लैमा जान खोज्नुहुन्छ, एक्लै जान नखोज्नुहोस्, किनभने टिमको पनि मिनिङ छ, टुगेदर we achieve more होइन। त्यसले गर्दाखेरि टिमै भएर जाँदाखेरि चाहिँ सक्सेस हुन्छ, मनमुटाव गर्नुहुन्न। बिजनेस पार्टनरमा गर्दाखेरि हो अलिकति सँगै सुत्दा खुट्टा लाग्छ भने जस्तो त्यहाँ धेरै गिभ एन्ड टेकका कुराहरू आउँछ, सहन सक्नुभयो भने तपाईँले जित्नुहुन्छ। एउटा ग्रुप बन्ने, पहिला फन्ड निकाल्ने, कति पैसा आफ्नो बजेट भयो। अब त्यो हाम्रो, अब तपाईँले राम्रो कुरा गर्नुभयो भने यो कुरा मैले कतिलाई पनि भनिरहेको छु, हामी मिल्नै सक्दैनौँ के। हाम्रो बिगेस्ट कमजोरी भनेको हामी नेपालीको हामी मिल्नै सक्दैनौँ। अब कहाँ चाहिँ मैले फाटोफुट्टो मिलेको देखेको छु भने अलिकति हुन त त्यहाँ पनि छैन, अहिले टुक्रिरहेको छ। जस्तो एउटा पोलिटिकल आस्था भएको, तपाईँ जनसम्पर्कको हुनुहुन्छ भने यसो सानो जनसम्पर्कको ग्रुप चाहिँ अलिकति चट्ट यसो हेर्दाखेरि हो कि त क्या हो भनेको मिलेको देखिएको छु। त्यस्तै अब तपाईँ प्रवासी मञ्च होइन, अब तपाईँको अर्को कम्युनिटी अर्को धाराको विचारमा त्यहाँ पनि मिल्यो, तर त्यहाँ भित्रभित्र पनि फुट छ नि। त्यसले गर्दाखेरि पार्टनरमा बिजनेस गर्नलाई चाहिँ छाती ठुलो चाहिन्छ र नगऱ्यो भने केही पनि हुने होइन, गर्नै पर्छ। सुरु गर्दा हुन्छ, गाह्रो हुन्छ। अघि मैले भने जस्तो तपाईँले वास्तु ज्योतिष देखाएर त्यो बिजनेस गर्नुभयो र पार्टनरकोमा चाहिँ म त धार्मिक मान्छे भएको हुनाले म त्यति मात्र होइन, धर्मको मात्रै कुरा होइन, हाम्रो एभरेस्टको टिम, हाम्रो टिम छ, म अब अलिकति खुलेरै भनिदिन्छु, एभरेस्ट टिम हाम्रो एकदम राम्रो छ। हाम्रो सिइओ हुनुहुन्छ प्रिन्स युवराज कार्की, त्यस्तै किचनको हेर्नुहुन्छ दिल्ली विक्रम थापा, अगाडिको अपरेसन हेर्छ हाम्रो डिजे कार्की होइन, म त्यसको प्रेसिडेन्ट हो। हाम्रो टिमले सबैले आफूआफूले काम गरेको छ। हामीले जहिले पनि जे पनि गर्दाखेरि हाम्रो छुट्टै वास्तु गुरु राखेको छौँ। हामीले कुनै पनि कुरा त्यो गुरुलाई नसोधिकन हामी गर्दैनौँ र गुरुले दिनुभएको एडभाइस सल्लाह अनुसार राम्रो भएर म्याच खाइरहेछ र सायद हाम्रो रेस्टुरेन्टमा चाहिँ हामी एकदमै राम्रैमै गनिन्छ। एभरेस्टको टिमको एभरेस्ट कुजिन धेरै राम्रो छ। अब त्यो फ्रेन्चाइजको त कुरा छोडिदिनुहोस्, त्यो त अरूले नै एडभर्टाइज गरेर सबै हामीले गरेको हुनाले होइन। अब टिम मिल्यो भने राम्रो हुन्छ, आउनुहोस्, पछाडि नपर्नुहोस्, अलिकति माथिल्लो तलबाट सोच्नुहोस्, तल बसेर होइन, तल बसेर नहेर्नुहोस् कि माथिबाट हेर्नुहोस् कि सबैलाई एउटा समान सोचेर गर्नुहुन्छ भने, जस्तो मैले देखिरहेको छु त अहिले बिचरा हाम्रो भाइहरू कति रुकुम रोल्पाबाट आउनु भएको छ, उहाँहरूले कति रेस्टुरेन्टहरू टिम मिलेर 2जना 3जना 4जना 5जना मिलेर गरिरहनु भएको छ, राम्रो छ, सबैले गर्ने चाहिँ व्यापार हो। तर अब एउटा कुरा के चाहिँ मैले बुझाएको छैन भने बिरालो बाँधेर सराध्य भने जस्तो त्यही मात्रै बिजनेसमा हामीले तानिरहेछौँ, अल्मलिरहेछौँ। अलिकति नयाँ सोचेर नयाँ नौलो खालको बिजनेस सोचेर खोज्न सकेर गर्नुभयो भने चाहिँ तपाईँ एकलौटी मार्नुहुन्छ। जस्तो म पार्लर हामीले जुन बेला सुरु गऱ्यौँ नि, त्यो बेलामा नेपालीको त छोडिदिनुहोस्, इन्डियनहरूको पनि थिएन, कहीँ पनि थिएन, कहीँ पनि थिएन। र हामीले एक लौटी यस्तो जमाएर कमायौँ नि, मान्छेले विश्वास पनि गर्दैन थियो, ए हो त्यत्रो कमायो। जब कम्युनिटी सेन्टर बनाउने भनेपछि हामीले 25,000 दिएर पहिलो ट्रस्टी भयौँ, त्यसपछि नेपाली कम्युनिटीको दिमागमा झिलेक्क झिल्का लाग्यो, वाउ यहाँ पो रहेछ पैसा भनेर। अनि मात्रै पछि आएको हो नि। अहिले जति पनि देख्नुहुन्छ तपाईँको छन् 50-60वटा छ होला पार्लरहरू, सब ती बहिनीहरूले सबले राम्रो गरेका छन्। अनि फेरि कतिपय ठाउँमा त्यस्तो नजम्यो भने पनि तपाईँले आफ्नो काम किन्ने हो नि त, अर्काको गुलामी भएर अर्कालाई कमाएर दिनु सट्टा त आफ्नै काम गर्ने, आफ्नै टाइम हो, आज हुँदैन भोलि हुन्छ, भोलि हुँदैन पर्सि हुन्छ, आफ्नो काम आफै गर्ने, आफ्नै मेहनत गर्ने। इन्टरप्रेनरहरू यसरी बिस्तारै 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 बढ्दै जान्छ। यहाँ त के भइदियो भने कोही नेपालबाट आउनुभयो भने उसको साथी के छ, को छ, उबर र अमाजन गर्ने छ भने यही हो नि सबभन्दा बेस्ट भनेर त्यहाँ लगिदिन्छ। त्यस्तै भनिन्छ नि, झिङ्गाको सङ्गत गऱ्यो भने लगेर फोहोरमा लगेर ल्यान्ड गराउँछ, माउरीको सङ्गत गर्नुभयो भने फुलमा बसेर रस चुस्न पाइन्छ भमरा। त्यस कारणले तपाईँको साथी सङ्गत सर्कल केमा छ त्यसमा जाने हो। अब मैले भन्दाखेरि ओहो यो त ठुलो मान्छे भएछ खोक्यो भने मैले ठुलो मान्छे होइन, म कोही होइन, मैले एउटा एक्सपिरियन्स भोगेको कुरा यहाँहरूलाई मैले सेयर मात्र गरेको हो। म पनि रङ कम्युनिटीमा रङ सोसाइटीमा छु। आज सायद यतिको एक्सपिरियन्स र यतिको समाजमा सेवा गरेको कुरा अरू कम्युनिटीमा हुन्थ्यो भने नि वाउ कति स्यालुट गर्थ्यो होला। हामीले त माल पाएर चाल पाएको छैन, हामीले अरूको कुरा सुन्दैनौँ कि त अब हाम्रोमा चाहिँ हाम्रो कम्युनिटीमा कुरा सुन्ने भनेको 4-5 वटा रहेछ जम्मा। कि तपाईँ संसारको सबभन्दा धनवान हुनु पर्यो, पैसाकै मात्रै पछि पर्छौँ हामी, कि रूपवान हुनु पर्यो, ब्युटिफुल हेर्नुहोस्, ब्युटिफुल छ भने घरमा जस्तो सुकै राम्रो पनि पछाडि गएर सिटी हान्न पुगिहाल्छौँ। कि धनवान, कि रूपवान, कि बलवान, कि संसारको सबभन्दा बलियो ठोक भइरह्यो भने बलवान हुनु पर्यो होइन। धनवान, बलवान अनि रूपवान, अर्को एउटा हुनु पर्यो बुद्धिमान, कि सबैभन्दा धेरै बुद्धि भएको छ भने ओहो त्यो त डबल पिएचडी गरेको छ नि, त्यत्तिकै हाम्रो शिर झुक्छ के अलिकति। हो अनि यस्तोमा केही पनि परेन। अर्को एउटा छ my dear झोले, ए जो मान्छे मरे पनि रुँदै अगाडि त्यो मलामी गइदिएको छ, बिहा भयो भने अगाडि नाच्दै हिँड्छ, त्यस्तो गर्ने अलिकति हुन्छ। यी सबै क्याटेगोरीमा 5वटा क्याटेगोरी तपाईँ पर्नुभयो भने मात्रै हाम्रो कम्युनिटी चाहिँ ओहो भन्छ, होइन भने त्यो भाइचाराको एउटा मानवताको ह्युमन बिइङको नातै छैन हाम्रो कल्चरमा। त्यस कारणले business, going back to your question, business गर्नुपर्छ, एउटा ग्रुप बन्नुहोस्, मन मिल्ने मान्छे बन्नुहोस्, एउटा बजेट तोक्नुहोस्। कुन बिजनेस तपाईँलाई गर्नुमा, पुरानो सबैले गरिआएको बिजनेस नगर्नुहोस्, किनभने अहिले हामीसित कति नेपाली रेस्टुरेन्टहरू छन्, त्यही रेस्टुरेन्ट त हो नि, त्यही कस्टमर त हो नि सबैतिर तान्ने, अरू ल्याउन सक्दैनौँ, त्यही अर्काले तानेको अर्काले कमाएको हामीले तानेर चाहिँ लुचाचुनी गरिरहेको छ। त्यो होइन, नयाँ सोच नयाँ आइडिया जस्तो भन्छ नि, अहिले एआईको जमाना आयो भने जस्तै तपाईँ पनि आफ्नो एउटा क्रिएट गर्नुहोस्। कपी त गर्छन् गर्छन् यी भूतहरूले, that's fine, copy CAT गरेको राम्रो पनि हो, तर एक लट त तपाईँले बनाउनु भयो नि त, 2-4 वर्ष त तपाईँले कमाउनु भयो, अरूभन्दा हेड अफ the game, अब अरूभन्दा अगाडि जाने हो भने नयाँ सोच गरेर आउनुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ।
समाजसेवाको कुरा अलिकति निकालिहाल्नुभयो बिजनेसको कुरा गर्दा गर्दै, समाजसेवाको कुरा अलिकति कोट्याउन हजुरले त मदरल्यान्ड नेपाल भनेर एउटा युट्युब च्यानल, त्यो नन प्रफिट एउटा संस्थै खोल्नु भएको छ, त्योबाट नेपालमा पनि धेरैवटा सहयोग गर्नुभएको छ।
हजुर।
यो समाजसेवामा लाग्ने भूत चाहिँ कहाँबाट सुरु भयो अनि के के गर्नुभएको छ त्यो पनि अलिकति जनतालाई पब्लिकलाई भन्न मिल्ने जति खोलौँ न यहाँ।
यो समाजसेवा चाहिँ अघि नै भने जस्तो देखि सिकी होइन, भित्र मनबाटै उत्पन्न हुनुपर्दो रहेछ। जे कुरा पनि भित्र मनबाट आएपछि मात्रै गर्न सकिन्छ। समाजसेवा गर्दाखेरि चाहिँ अब धेरै कुराहरू गरेर त्यो गरेर म सबै बताएर तपाईँको समय पनि वेस्ट गर्दैन। जसलाई मदरल्यान्ड नेपालले केस गरेको रहेछ भन्ने इच्छा हुनुहुन्छ नि, I would like to humbly request you to just go to Google, Google it गर्नुहोस्। किनभने आजकल जसले जति खोके पनि राम्रो काम गर्नेको त गुगल अङ्कलले त लाइनमा राखिदिन्छ नि त। म त अझ के भन्छु भने नेपालमा पनि जागिर कुनै खोल्ने भन्दा लोकसेवा भन्दा पनि गुगलमा गर्ने, जसलाई जे जागिर खुलेको छ गुगलबाट तान्ने हो कि ट्यालेन्ट मान्छे। त्यहाँ के हुँदा के हुन्छ भने हाम्रो हुँदैन नि, राम्रो मान्छे पर्छ नि त। हो त्यस्तै मदरल्यान्ड नेपाल भन्ने संस्था नन प्रफिट हो, के के गर्यो भन्ने कुरोले धेरै काम गरेको छ, एकछिन बताएर बताउन सकिँदैन। बाढी पीडितदेखि लिएर भैँचालोदेखि लिएर त्यसपछि गएर कुनै पनि दिन दुखीदेखि लिएर कुनै पनि पत्रकारिताहरूलाई हिजोको दिनमा द्वन्द्वमा मारिएकोमादेखि लिएर उनीहरूको बच्चा बच्ची पीडित स्कुल प्यारेन्ट्सहरूलाई खर्चदेखि लिएर अब कुनै पनि ट्यालेन्ट मान्छेहरूले किताबहरू छाप्नेदेखि लिएर पब्लिसर पनि धेरै भएको छ। त्यति मात्र नभएर लैङ्गिक समानताको कुरामादेखि लिएर कसरी यसलाई बढाउने नेपालमा भनेर मदरल्यान्डले चाहिँ टुरिज्मदेखि लिएर बाई the way मदरल्यान्डले यति राम्रो काम गर्यो कि टुरिज्म बढाउने, त्यसकै फलस्वरूप होला I was the first tourism ambassador of San Francisco. तपाईँलाई थाहा पनि छैन, 2012मा म पहिलो टुरिज्म एम्बेसडर हो, कहीँ पनि यतातिर छँदै थिएन, निक्लेकै थिएन होइन। त्यो चाहिँ टुरिज्मको प्रमोसन गर्दा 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 उनीहरूले नै देखेछन् यसले साह्रै राम्रो काम गरेको रहेछ भनेर। अब र्याली हामीले 11मा कि 10मा कि कतिमा एक्ज्याक्ट थाहा छैन, सान फ्रान्सिस्कोमा टुरिज्म र्याली गरेका थियौँ हामीले उही बेलामा मदरल्यान्डको उसमा। त्यसले गर्दाखेरि धेरै नै राम्रा कामहरू गरेको छ मदरल्यान्डले, धेरै राम्रो गरेको छ। अब मदरल्यान्ड भन्ने बित्तिकै धेरै मान्छेलाई इरिटेट पनि हुन्छ, रिस पनि उठ्छ, किनभने कमजोरीलाई उसले केही गर्न सक्दैन नि, अनि उसले त्यसै रिसाएर खुट्टा बजार्ने काम बाहेक केही पनि गर्दैन। त्यस कारण धेरै मदरल्यान्डकोलाई मन नपराउने पनि हुनुहुन्छ। मदरल्यान्ड भनेको यहाँ धेरै डराउँछन्, कस्ता कस्ता संस्थाहरू पनि मदरल्यान्डको लोगो देख्ने भित्रै भाग्छन्, किनभने मदरल्यान्ड भनेको एउटा इन्टलेक्चुअल बुद्धिजीवी सर्कलमा काम गर्छ। त्यो तल सानसानो त्यही एउटा काममा अल्मलिँदैन। त्यसले गर्दाखेरि के गरेछ मदरल्यान्डले भन्ने कुरो चाहिँ गुगलै गर्नुपर्छ। बाई the way, यो 2002मा हामीले अफिसियल्ली यहाँ इस्टाब्लिस गरेको सान फ्रान्सिस्कोमा 501c tax exempted हो। त्यसैको च्यानल विङ हामीले यो मदरल्यान्ड युट्युब च्यानल पनि what is happening in Bay Area Nepali community भनेर अब गरेकै हो। तपाईँको च्यानल युट्युब च्यानल अहिले जसको जति जति लाख भए पनि हामीले युट्युब खोल्दाखेरि 2008मा कसैको युट्युबै थिएन हो। अब फेमस भएन, प्रमोट गरिएन, किनभने सिधा स्पष्ट वक्ता है, कसैले मन पराएन होला, त्यो बेग्लै कुरा हो। तर अहिले पनि जानु भने मदरल्यान्डको च्यानलहरू पनि 2008मा हामीले इस्टाब्लिस गरेको, अहिलेसम्म त कहाँ पुगिसक्नु पर्ने हो। किनभने अब यही हो, सतीले सरापेको देशबाट आएको राम्रो काम गर्ने मान्छेलाई कहिले कहिले अलिकति ट्याम लाग्छ। मदरल्यान्डले धेरै काम गर्यो। मदरल्यान्ड नेपाल भनेको मातृभूमि आमा हो, यो सबैले मन पराउनु पर्ने, नामै आफै राम्रो हो। तर मान्छेलाई त्यसै त्यसै जलन र रिस हुन्छ। जस्तो अहिले लास्टमा अहिले तपाईँले भने जुन अहिले हामी मन्दिरमा लिएर आएको छौँ, मन्दिरमा केही प्राङ्गणमा छ, मन्दिरमा यो मुक्तिनाथ धाम हो। मुक्तिनाथ धाममा पनि मदरल्यान्डले ठुलो दुईवटा कार्यक्रम गर्यो। एउटा हिमानी सरकारलाई बोलाएर लिएर आएर प्राण पूजाआजा गरायो। अस्ति मदरल्यान्ड नेपालले राधिका दासी मातालाई लिएर आएर 3 दिनको काम गरायो। त्यो मदरल्यान्डले गराएको ठाउँ मात्रै यहाँ हो, भेन्यू मात्रै यहाँको हो, त्यो काम मदरल्यान्डले गरिरहेको हो।
अनि मदरल्यान्ड नेपाल हुँदा हुँदै फेरि अर्को मुक्तिनाथ धाम भनेर एउटा छुट्टै संस्था खडा गरेर अनि फेरि यो प्रपर्टी किन्नुभयो होइन?
अब कसो भने मदरल्यान्ड नेपालको पनि म फाउन्डर हो, मुक्तिनाथको पनि म फाउन्डर हो, प्रेसिडेन्ट भयो। तर के भइदियो भने योभन्दा अगाडि अझ अलिकति जानुपर्छ, किनभने हाम्रो नेपाली कम्युनिटीमा बे एरियामा हामी अलिकति ग्रो अप हुँदै जाँदाखेरि हाम्रो आफ्नो एउटा कम्युनिटी सेन्टर, एउटा कल्चर, एउटा रुनी मर्दा पर्दा बस्ने यताउति छैन भनेर हामीले पहिला मुक्तिनाथभन्दा पनि हामी कम्युनिटी सेन्टरमा लागेको। र कम्युनिटी सेन्टरको अहिले पनि म भन्छु पहिलो फर्स्ट ट्रस्टी हो। 13 कि 14मा मैले 25,000 दिएर म फर्स्ट ट्रस्टी बनेको हो। अहिले धेरै पैसा कमायो होला भाइहरूले, अहिले 50,000 75,000 1 लाख दिने पनि आउनुभयो होला। तर अझ पनि म के भन्छु भने त्यो 25,000 कम्पेयर गर्नुहोस् त कुन ठुलो हो? त्यो बेलाको 25,000 दिन, जब कि यहाँबाट नेपालीहरूको अलि राम्रोसित बस्नको लागि आफ्नो घर पनि थिएन, हामी स्ट्रगल गरेर रेन्टमा बस्नु पर्थ्यो। अब अहिले त कुरै छोडिदिउँ, जसको पनि जहाँ पनि छ सबै हामी एकदम सक्षम भयो। त्यो किन व्यापार सबले गरेर आएर होइन, त्यसले गर्दा व्यापार गर्नुपर्छ। त्यसले गर्दाखेरि
हजुरलाई मैले एकैछिन रोकेँ। यो मुक्तिनाथ के भन्छ, यो अहिले कम्युनिटी सेन्टरको जुन कुरा गर्नुभयो यसमा पब्लिकको कन्सर्न पनि छ, एकछिनमा त्यसको बारेमा फेरि आउला।
हस्
अहिले चाहिँ मुक्तिनाथ धामकै बारेमा अलिकति खोतलाउन,
हस्, यहीँ पनि यसैको प्राङ्गणमा यहीँ बसेर हामीले यसको सानो दुई चार शब्द चिन्तन मनन गर्ने, थिङ्क ट्याङ्क गर्ने मौका पाएको हुनाले मुक्तिनाथ सोध्नुहोस्, के यहाँलाई सोध्न मन लाग्यो?
कसरी सुरु गर्नुभयो अनि यो कसरी यहाँसम्म आइपुग्यो, कसरी चलाइरहनु भएको छ, यसको आर्थिक व्ययहरू के हुन्,
समग्रमा भनिदिनु पर्यो।
समग्रमा भन्नु
ल, सम्पूर्णलाई फेरि पनि नमस्कार। यो चाहिँ मुक्तिनाथ धामको तर्फबाट नमस्कार है। जय श्री मुक्तिनाथ। मुक्तिनाथ धाम हामीहरू, म कोही पनि होइन नि, फेरि पनि म भन्दैछु तपाईँहरूलाई गलत फहमी नहोला, तपाईँहरू अन्यलमा नपर्नु होला। म एउटा व्यक्ति हुँ, भगवान्ले जे गर भनेर पठाएको छ त्यही मात्रै हामीले गरेको छौँ। मैले अहम गरेर मैले केही पनि गरेको छुइनँ, किनभने म होइन, म एउटा फाउन्डर प्रेसिडेन्टको त्यो एउटा टाइटल चाहिने भावनाले त्यो टाइटलकोमा परेको, म कोही पनि होइन है। म फेरि पनि भन्न चाहन्छु, मैले घमण्ड गरे पनि छैन, म कोही पनि होइन। यो हाम्रो एउटा टिम छ, अघि नै भने जस्तै टुगेदर we achieve more. हाम्रो टिमले कम्युनिटी सेन्टर बनाउन नसकेपछि कम्युनिटी सेन्टरलाई जोड्नै पर्ने हुन्छ। कम्युनिटी सेन्टर एउटा संस्थाले मेरो मात्रै हो भनेर दाबी गरेपछि हामीलाई फेरि मुद्दा पनि हामीले हाल्यौँ। म यसलाई अलिकति त्यो त्यहाँबाट यहाँ आउनै पर्ने छ, किनभने जहिले पनि कुरा गर्दाखेरि रामजीको ब्याकग्राउन्ड जाँदाखेरि बुवा को हुनुहुँदो रहेछ त, आमा को नाम के रहेछ, कहाँबाट हुनुहुँदो रहेछ भनेर हामीले सोध्छौँ नि।
त्यसको बारेमा पनि आउँछ एकैछिन।
त्यस्तै कम्युनिटी सेन्टरको कुरा आउँछ मन्दिर बनाउनलाई। मन्दिर हामीले बनाउनुभन्दा अगाडि हामीले कम्युनिटी सेन्टर बनाउनु पऱ्यो भनेर त्यसमा लागि पऱ्यौँ। त्यहाँबाट हामीले इलेक्टेड भएर इलेक्सन पनि गरेर हामीले त्यो एउटा कम्युनिटी सेन्टरको छुट्टै प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, ट्रेजर सबै पनि भयौँ। तर हामीलाई काम दिएन, हामीलाई खालि घाँस काट्न जाएर फोहोर मात्र लगायो भने कुनै एउटा संस्था अहिले पनि त्यहाँ छ, त्यो संस्थाको मेरो मात्रै हो भन्छ। त्यही भएर हाम्रो मुद्दा पनि कम्युनिटी सेन्टर त्यही एउटा संस्थाको हो भने उसले गर्नु पर्यो, यदि हामी सबै बे एरियाको हो भने हामीले गर्छौँ भनेर हाम्रो मुद्दा त्यति मात्रै हो। तर यहाँ मिसइन्टरप्रेट गरेर अनिल पाण्डे खराब है, मुद्दा हाल्न लगायो यस्तो मुद्दा हामीले कसैलाई पनि हालेको होइन, व्यक्तिलाई पनि होइन। एउटा हाम्रो राइट जुन हामी सबैजना बसेर कम्युनिटी हामी सबैको बे एरियाको इन्टायर सङ्घ संस्था र हामी सबै जनताको कम्युनिटी सेन्टर हो भन्ने भएर सुरु गऱ्यौँ। र हाम्रो संस्था मदरल्यान्ड नेपालले पनि 2500 दिएको छ, अरू धेरै सङ्घ संस्थाहरूले पैसा दिएको छ त्यहाँ है। पैसा लिने बेलामा आफ्नो युटिलाइज गर्ने बेला चाहिँ सबैको हो भन्ने, जब अलिकति भएपछि यो कसैको होइन हाम्रै मात्रै हो यो, तिमीहरू आउट भन्ने मिसबिहेभ एउटा संस्थाले गरेको छ। त्यसको विरुद्धमा भन्दा पनि त्यो संस्थाको हो कि संस्थाको हो भने संस्थाले बनाउनु पर्यो, हामीलाई मतलब भएन। हामी सबैको हो भने हामी गर्छौँ भन्नको लागि हामीले आधिकारिक कति बसेर कुरा गर्दा नदिएपछि हामी न्यायको ढोका ढकढकाउन गएको। कम्युनिटी सेन्टर कसको हो मात्रै भन्नको लागि, अरू केही पनि होइन, होइन। त्यसले गर्दाखेरि त्यहाँ जाँदा जाँदै मुद्दा पर्यो, कुरा भयो, पछि मिल्यो, मिलिसकेपछि सिद्धिसकेपछि यो बन्ने भएन, उनीहरूले बुझ्दै नबुझ्ने my way चाहिँ हाइवे भन्ने एउटा ग्रुप छ त्यहाँ, अहिले पनि छ, त्यो ग्रुपको हाबी नै छ। त्यसले गर्दा उनीहरूले यहाँ त बे एरियामा तपाईँहरू सबै सिधा सादाले पानी पिउनु पनि त्यो संस्थाको चाहिँ चाकरी नगरिकन पिउन नपाउने जस्तो भने भएर अनि भइगयो, अब हामी यतातिर नलागौँ, वेस्ट पनि नगरौँ, यो टाइम वेस्ट नगरौँ भनेर त्यो जुन हाम्रो कम्युनिटी सेन्टर हामी सञ्चालन गर्छु भनेर हामीले जुन नोमिनेट गरेर हाम्रो जुन बडी थियो त्यही बडी यहाँ आयो। हामी अहिले तपाईँलाई म बाहिर देखाउँला परिकल्पनाकार को को हुन्, अहिले फर्स्टको को को हुन्, उहाँहरूको ग्रुपले हामी, म पनि त्यसमा छु, हामी सबै मिलेर ल अब एउटा मन्दिरै बनाउनु त अब यता भएन के गर्ने भनेपछि ल हुन्छ भनेर हामी बसेर हाम्रो मिटिङले टिमले कुराकानी गरेर झन्झन्डै 8-9 महिना कसरत गरेर यो ठाउँ फेला पारेर हामीले मन्दिर बनायौँ। पहिला यो जग्गा किन्यौँ, यो जग्गा 12 लाखमा हामीले किन्यौँ, त्यहाँ हाम्रो डुप्लेक्स पनि छ, त्यो हाम्रो आफ्नै प्रपर्टी हो। त्यसपछि त्यसको लागि किन्नलाई के भयो भने नन प्रफिट त धेरै छ, नन प्रफिट हामी सफल हुन सकेनौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ बिजनेस मोडल, बिजनेस गरेरै आएको हुनाले यसलाई बिजनेसैबाट लैजाउँ त, हामीहरू आफ्नै नेपालीहरूलाई डिभिडेन्ड दिउँ। तर हाम्रो नेपालीहरू यति मूर्ख, यति मूर्ख रहेछ नि हाम्रो बे एरियाको नेपालीहरू। यहाँ बिजनेस इन्टिटीमा चाहिँ 1000को सेयर किन्न हामी आएनौँ, 1000को सेयर, त्यो 1000को सेयरले आफैले आउँथ्यो त्यो डिभिडेन्ड। तर त्यहाँ नन प्रफिटमा चाहिँ पचासौँ हजार, लाखौँ लाख, पच्चिसौँ हजार फोकटमा ठ्याप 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 दिँदा दियौँ। अनि त्यहाँका मान्छेले चाहिँ तलब खाइरहेछन् अहिले पनि महिनावारी नन प्रफिटमा चाहिँ पैसा हामी सबै जनताको पैसा लिएर तलब खाएर बसिरहेछन्। हो राम्रो, तर यो बिजनेस इन्टिटीमा हामीसित 400 मेम्बर हुनुहुन्छ, हामीले 1-1 हजार त्यो इन्भेस्ट गरेर यो प्रपर्टी किन्यौँ। अब हामीले मन्दिर किन्यौँ भन्दाखेरि ओहो धर्ममा व्यापार गर्यो भने हुइया नचाहिने बकवास फिजाएर। त्यही भएर अघि तपाईँले सोध्नु भएको थियो नि बिजनेस कसरी, मलाई केही बोल्नै मन लागेको थिएन, तर पनि तपाईँको एउटा रेस्पेक्ट इज्जत यहाँ आएर भन्नुभयो भनेर मैले बताइदिएको हो। किनभने हाम्रो नेपालीले बुझ्दैन, लातको भातलाई भात के भूतलाई कसले बुझ्दैन भने जस्तो यो राम्रो कुरा गरेर बुझ्दै बुझ्दैन। यति राम्रो अपर्च्युनिटी हेर्नुहोस्, मन्दिर बनायौँ नि हामीले, अघि नै मैले भने पैसा नभइकन के पनि हुँदैन, पैसा भएन भने हेर्नुहोस् स्वास्नीले छोडेर हिँड्छ, बच्चाले माया गर्दैन, किनभने उसलाई चाहिने कुरा हामीले किन्न दिन सकेन भने यो मेरो बाउ राम्रो रहन्छ भन्छ। पैसा भनेको त्यति जरुरी कुरा हो, त्यसले गर्दाखेरि पैसा चाहिन्छ। अहिले पनि म के भन्छु भने यो हामीले बिजनेसको हिसाबले बिजनेस मोडलले यो हामीले बनायौँ सबै मिलेर, एक सेयर किनिदिने, एक सेयर किन्दाखेरि अपनत्व भयो, आफ्नो मन्दिर भन्ने, आउने, भजन कीर्तन गर्ने, अन्त जान्थ्यौँ यहीँ दान दक्षिणा 5 रुपियाँ 10 रुपियाँ जति मन लाग्छ त्यति दिने, त्यो एउटा कलेक्सन हुन्छ। कलेक्सन भएपछि यहाँ भएका गुरु खर्च सबै कटाएर बाँकी रहन्छ, त्यो बाँकी कहाँ जान्छ? डिभिडन्ड उहाँ आफैलाई आएको आएन। यति बुद्धि भुटेर खाइदिएछ नि, यति फल्स सपना बेचेको छ नि त्यो एउटा ग्रुपले सब बेरेर भाँडिदिएको छ। नत्र मेरो त प्लान के थियो भने यो साल डिभिडेन्ड दिएपछि मैले र मेरो सिएफओ सञ्जीव भट्टसित हामीले छलफल गरेर यो साल डिभिडेन्ड दिउँ, अर्को साल यही ग्रुपसित फेरि 1-1 हजार मागौँ। हामीसित झन्डै झन्डै मेरो टार्गेट थियो 1000 मान्छे बनाउने, 1000 बनाउनु पायो भने 1 मिलियन हुन्थ्यो। हेर्नुहोस्, 1 मिलियनले अर्को प्रपर्टी गर्ने, अर्को प्रपर्टी किन्ने, त्यहाँ फेरि त्यो त इन्कम जेनेरेट हुन्छ, त्यहाँबाट त्यो दुइटैको प्रपर्टी राखेर हाम्रै कम्युनिटीलाई, हामी कति मूर्ख छौँ भने हामीले इको सिस्टम नबुझ्या हो कि, जस्तो तपाईँको हो माछा पाल्नेले सुँगुरहरू पाल्छ होइन, के के पाल्छ, उसको त्यो फोहोर उसले खान्छ, उसले खान्छ, त्यसरी त्यो एउटा रुट। जस्तो हेर्नुहोस् न, यति मूर्ख कि एलन मस्क हेर्नुहोस् कति बाटो छ, गाडी किन्यो, ग्यास स्टेसन पनि उसकै भयो होइन त। हेर्नुहोस् यो अब फोन पनि आउँदैछ होइन, उसले सोलर पनि ल्याउँछ। त्यसरी मल्टी सोचेन भने मान्छे कहिले पनि माथि लाग्दैन। हाम्रो नेपाली सर्कल त के भने झुन्ड सानो राजनैतिक झोला बोकेर आएको छ नेपालबाट, त्यही झोलामा अलमल्या, झोला पनि राम्रो मोह बोकेको झोला ल्याए त हुन्थ्यो नि, फोहोर झोला ल्याएको छ, झिँगै झिँगा वरिपरि छ। ल त्यसले गर्दाखेरि नेपालीलाई त यो भन्नु नै मूर्ख हो। अहिले यो सबै सुनेपछि मलाई नै उल्टो गाली गर्छन् होला, अझ बुद्धिमा आउँदैन। ओहो दाइले कमसेकम एक घन्टाको त्यो बोलाइमा दुईवटा कुरो त ठिक गर्यो नि भनेर सोच्दैन नि पोजिटिभली, किनभने उनीहरूले फुलको आँखामा फुलै संसार, उनीहरूले पोजिटिभली हेर्दै हेर्दैनन्। म अझ पनि भन्छु, अझ पनि सुध्रिनुहोस्, अझ पनि आउनुहोस्, युनाइटेड बन्नुहोस्, यो मन्दिर होइन सबै आउनुहोस्। बे एरियाको हामी 500 हजार जम्मा हौँ, 1-1 हजार ल्याउँ, उठाउँ, व्यापार गरौँ, त्यो पैसाले डिभिडेन्ड खाउँ। 1000 तपाईँको ब्याङ्कमा राख्नु भने कति आउँछ? 40 सेन्ट पनि आउँदैन। तर त्यही 1000 हाम्रो ग्रुपलाई विश्वास गरेर तपाईँहरूले दिएको भएदेखि महिनाको 100-200 हामी दिन सक्थ्यौँ। खै र सोच राखेर हुन्छ र यी यति राम्रो बनाएको छ नि मन्दिर। हेर्नुहोस् त, अहिले तपाईँलाई यसो घुमाउला, मन्दिर किन्यौँ, मन्दिर किनेर मन्दिर बनायौँ, डेक बनायौँ, यति राम्रो सबै भएको छ। ए दाइ तैँले राम्रो गरिस् भन्छ र, ए हाम्रो त कस्तो हो नि, तपाईँले यति राम्रो मिलाएर लाएर आउनुभएको छ, सबै ठिक छ, त्यो प्यान्टको अलिकति कम्बर सानो रहेछ, ल हेर त त्यो तलको त्यो प्यान्टको लम्बाइ त्यहाँ चाहिँ किन सिउन नसकेको भनेर हामी खोट मात्र देखाउँछौँ के तपाईँलाई, मलाई, उसलाई। त्यस कारणले राम्रो चिज के, यो जेन्युन चिज हो, यो के हो, यो कति काम लाग्छ कसैको पनि। म भन्छु पढेका छन्, PhD गरेका पनि छन् हाम्रो साथीहरू, तर बुद्धि भने मैले त खै त्यति उपलब्धि पाएको छैन, सर्टिफिकेटमा त छ। यत्रो काम गर्दा कसैले त राम्रो काम गर्यो ए त्यसले ठिक छ, त्यसलाई सपोर्ट गर भन्दैन, बिरालो बाँधेर श्राद्ध गर्ने। हाम्रो सोसाइटी कस्तो छ भने एउटाले खसी बोकेर लिएर आयो, 5जना मिलेर ए बोकाले आयो, बोकाले आयो, बोकाले आयो भने जुन हामीले कहानी पढाएको थियौँ नि क्रिकेटमा, लास्टमा गएपछि साँच्चीकै बोकाले आएछु कि भनेर फालिदिएर गएपछि त्यो 5वटा ठगले त्यो खसीको मासु काटेर भाग लाएर खायो नि, त्यो सोसाइटीबाट हामी आएको हुनाले त्यही नेचरमा छ, त्यही दिमागमा छ, त्यही बुद्धि छ। जसले मेरो कुरा सुन्नु भएको छ, मसित नि सबै पार्टनर हुनुहुन्छ, मैले मात्रै केही गरे पनि होइन, उहाँहरूले पनि मेहनत गरे हो, तर एउटा एक्सपिरियन्स त बोल्छ नि त। म 62 वर्षको भएँ, हेर्नुहोस् कमसेकम 62 वर्षमा त धेरै भोटो फाट्यो होला नि त। ए यो दाइले भनेको कुरा सबै नसुन ल, म बकवासै होला, गफाडी नै होला, तर चाहिने चाहिने त सुन्नु न, होइन? त्यसले गर्दाखेरि समुदायलाई अझ पनि चान्स छ, म जस्ता अरू पनि छन् राम्रो कुराहरू गर्ने, उहाँहरूको कुरा सुनेर राम्रो चिज चाहिँ लिएर उपलब्धि गर्नु पर्यो। व्यापार गर्नलाई यो जस्तो राम्रो कुनै पनि थिएन। यहाँ मन्दिरमा व्यापार गर्यो, मन्दिरमा पैसा। अब हेर्नुहोस् है अर्को एउटा कुरा तपाईँलाई होला क्वेसन, मन्दिरमा ब्याज खायो रे। अब यो मन्दिर किन्नलाई त्यो जसले खायो भन्छ नि, त्यो त्यसले एउटा सेयर किने पनि छैन यहाँ मन्दिरको। अहिले जसले बकबक गरेर मलाई गाली गरिरहेको छ नि, त्यसले एउटा सेयर किनेको छैन, यहाँ उसलाई मतलबै छैन। फेरि हाम्रो एउटा कस्तो एउटा रङ छ भने मन्दिरभित्र आउँछौँ नि हामी शुद्ध हाम्रो भावनाले मन दुखेर चोट पोखेर आएको भए पो हामी गएर चट्ट भगवान्लाई ढोग्छौँ, प्रभु यस्तो भयो दुःख भयो भन्छौँ होइन। हामी यहाँ भगवान्को आस्था, जुन एउटा हाम्रो संस्कार, जुन एउटा हाम्रो कल्चर, जुन एउटा धर्म छ नि, त्यो हिसाबले आएकै होइन। यहाँ त अनेक राजनैतिक हिसाबबाट उचालिएर पठाएको छ के। अहिले मलाई एउटा सामाजिक सञ्जालमा जसले पनि गाली गरे आगरे गरे आगरे गरे गरे गर्छ, त्यो भाइलाई मैले चिन्या पनि छैन, मैले देखा पनि छैन, मैले कहिले बोल्या पनि छैन, तर यो यस्तो अनिल पाण्डे यस्तो ए फेसबुकभित्र हाले हाले हालेछ, कस्तो मूर्ख। अस्ति त मैले आफैले पनि हे भाइ तिमी के हो, तिमीलाई मैले चिना पनि छैन, किन यो मन्दिरको बारेमा बोल्दै हिँड्छौ, किन नकारात्मक शब्द, कि तिमी क्रिस्चियन हो कि भगवान् नमाने क्रिस्चियन भए पनि आऊ, you most welcome. जो जुनसुकै जो विचारधारा भए पनि मन्दिर आउन पाउँछ, हेर्नुहोस् आएर आफ्नो भगवान्सित रुन पाउँछ। अब कि तिमी बौलै हो कि होइन भने किन कराएर जब चिनेको छ, कि तिमी बिलियनरै हो कि नत्र त मसित पङ्गा लिँदा भनेको छ भनेको छ कराएको छ, कसले उचालेर पठाएको छ। म भन्छु यो जुन झुन्ड जुन ग्रुपहरू हुनुहुन्छ नेगेटिभ भाइब बोकेका हाम्रा दाजुभाइ नै हुन्। तपाईँहरू स्टप ननसेन्स, यस्ता कुरा छोडिदिनुहोस्, आउनुहोस्, तपाईँसित के चित्त बुझेको छैन आउनुहोस्, एक एक बसेर म कुरा गर्छु, ल आउनुहोस्, यहाँ आउनुहोस्, के मैले गल्ती गरेँ तपाईँ देखाउनुहोस्, तपाईँलाई गल्ती मैले गरेको तपाईँले प्रुभ गर्नु, तपाईँलाई $5000 इनाम दिएर पठाउँछु। त्यसै करार हुन्छ।
एउटा मैले जोड्न खोजेको कुरा चाहिँ अब यति धेरै सामाजिक काम गरिरहनु भएको छ, यसमा त दुई मतै छैन। यहाँले जसरी सङ्घर्ष गरेर अमेरिका आएर नेपाली समाजमा त यहाँको आफ्नो भूमिका हेऱ्यो भने त मैले त मदरल्यान्ड युट्युब च्यानलमा हेरेको थिएँ, धेरैवटा नेपाली वर्गमा, नेपाली सोसाइटीमा, नेपाली डायस्पोरामा धेरै नै ठुलो काम गर्नुभएको छ होइन। नेपालमा पनि धेरै नै सहयोग गरिरहनु भएको छ मदरल्यान्ड नेपाल मार्फत। अब त्यहाँभित्रका के छन् कसो छन् त्यो डिटेलमा जानलाई अलि मान्छेलाई समय छैन होला, के छैन होला। मेरो अर्को एउटा सुझाव भनौँ अथवा यहाँको प्रतिक्रिया के हुन्छ, सामाजिक मान्छे पब्लिक फिगर भइसकेपछि 10जना 20जना 50जना 100जना त गाली गर्ने मान्छे हुन्छन् होला, तर त्यो गाली गर्ने मान्छेको पछाडि यसले चाहिँ मलाई अति नै भन्यो भनेर त्योमा लाग्ने कि आफूले गरिरहेको काममा चाहिँ निरन्तरता दिने भन्ने कुरा चाहिँ फरक होला। त्योमा चाहिँ के छ अर्को हजुरको धारणा?
होइन, यस्तो छ, सही कुरा पनि हो। हुन त त्यो गाली गर्ने झुन्ड पनि नभएको भए हामी अझ होसियारपूर्वक अगाडि गइँदैन होला, गाली पनि गर्नुपर्छ। तर मैले भन्न खोजेको गाली भन्ने कुरो एउटा मैले कसैले पनि फर्स्ट अफ अल त त्यहाँ मलाई जहाँसम्म लाग्छ जानी बुझिकन त कसैले पनि मिस्टेक गर्न चाहँदैन। अनि अननोनमा मिस्टेक हुन्छ, अनि मिस्टेक कोबाट हुन्छ? जसले केही गर्छु भन्नेबाट मिस्टेक हुन्छ। त्यो सुतेर खाने होइन, त्यहाँ आफ्नो हिसाबले पिकनिक मात्रै गर्ने, काहीँ सोसाइटी कम्युनिटीमा जानेबाट गल्ती नै हुँदैन होइन। त्यस कारणले कसैले केही गर्छु भन्ने मान्छेबाट अफकोर्स मिस्टेक हुन्छ। मबाट पनि धेरै मिस्टेक भयो होला होइन, मलाई थाहा नहुँदा नहुँदै आउनुहोस् न, अगाडि आउनुहोस् दाइ, यो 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 मिस्टेक भयो। तपाईँ एकजनाको मिस्टेक फेरि म विश्वास गर्दिनँ, कमसेकम 10जनाले यो त मिस्टेकै हो भन्नु पऱ्यो नि। अनि फेरि 10जना पनि एउटै विचारधारा एउटै ग्रुपबाट आएकोलाई म मान्दिनँ। तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट वर्ग, सोसाइटी कल्चर डिफ्रेन्ट उसबाट आउनुहोस्, 10जनाले ल दाइ त खराबै हो भन्यो भने चाहिँ ल ठिक छ सुधारौँ होइन। यहाँ त एक ओरो एक ओरो एक ओरो कुराहरू सुनाइएर मात्रै तपाईँको अब के कुरा गर्ने। अब अस्ति भर्खर कार्यक्रम हुँदाखेरि राधिका दासी माता आउँदाखेरि पनि नजात्या भन्ने कति निस्के अरे हेर्नुहोस् है। अब त्यस्ता त्यस्ता हुन्छन्। अब हाम्रो समाज के कुरा गर्ने, त्यसले गर्दा अघि तपाईँले भने जस्तो गाली पनि गर्नुपर्छ त्यो व्यक्तिलाई अचाक्ली जसले गर्छ नि। अब एउटा भए पनि त्यो एउटा भाइ छ, अरे यति इरिटेट गर्छ कि त्यो भाइलाई मैले अघि पनि भनेपछि चिन्या पनि छैन, केही पनि छैन है। अब एउटा ग्रुपबाट मैले पनि रिसर्च गरेँ, एउटा ग्रुपबाट सञ्चालित हुँदो रहेछ, उहाँले लगाएको हो कि के हो, अब प्रुफ छैन फेरि होइन, भन्न पनि मिलेन। त्यत्तिकै अन्टसन्ट गाली गरेर गाली गरेर। अहिले तपाईँले पनि सोध्नुहुन्छ होला धेरै मैले गाली खाने भनेको चाहिँ यहाँ फोटो मैले राखेँ भनेर हेर्नुहोस् है, होइन।
त्यसको बारेमा पनि पब्लिकको क्वेसन छ, आउँछ त आउँदैछ त्यो।
अहिले पछि अलिअलि कुरा गरौँला, म त्यसको जवाब एकमुष्ट त्यसलाई दिउँला, त्यो भाइलाई पनि लगायत अरूलाई पनि। अब काम चाहिँ गर्नुपर्छ, अगाडि गर्दै जाने हो, राम्रो गर्दै जाने हो होइन, राम्रो गर्नु पनि पर्छ। तर त्यो अचाकले कसैले पनि खोट लगाएर जतिखेर पनि ठ्याङ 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 हानिरहले चाहिँ यसो भेटेर एक दुई चड्कन दिनुपर्ने जस्तो मैले महसुस गरेको छु। चड्कन त दिन मिल्दैन यो देशमा होइन, फिजिकल्ली चड्कने चड्कन धेरै हुन्छ नि, हातले दिँदा मात्रै चड्कन हुने होइन नि होइन। अरू चड्कन झन् यस्तो हुन्छ कि हातले दिएको त एकैछिनमा त्यो दुख्छ निको हुन्छ, तर अरू चड्कन यस्तो छ कि जिन्दगीभर निको नहुने गरी चड्कन दिनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले भने सही हो, यस्ताको पछाडि पर्नु हुँदैन, पर्या पनि छैन। तर एक दुईवटा मान्छेले चाहिँ साह्रै नै डिस्टर्ब गरेको हुनाले भन्न बाध्य भएको मात्रै हो, त्यति हो, सबैलाई होइन, सबैलाई लागु हुँदैन।
अब चाहिँ जस्तै अब अहिलेसम्म सोधेको क्वेसनहरू चाहिँ इन जेनरल हजुरको रिसर्च गरेर मैले खोजेका, मैले बनाउन सकेको क्वेसनहरू थिए होइन। त्यहाँ चाहिँ हजुरको ब्याकग्राउन्ड आयो, तपाईँले गरेको समाजसेवाको कुरा आयो, मदरल्यान्डको कुरा आयो, मुक्तिनाथ धामको पनि कुरा आयो होइन। अब आउने क्वेसनहरू चाहिँ अब आम पब्लिक धेरैजना नभएर हजुरको सर्कलभित्र क्या हजुरले भन्नुभएको थियो नि, जस्तै अब हजुरको कार्य समिति अथवा अपोजिटको जसले हजुरलाई ग्रुपै बनाएर गाली गरेका छन् भनेर दोष लगाइरहनु भएको छ उहाँ।
गाली होइन नि, फ्लायर मारे। म त कति फेमस बनाएछ भने पुरा पर्चा फ्लायरमा ए 10 बुँदे फ्लायर ल्याएर सारा फ्लायर यो मन्दिरभरि फालियो, फेसबुक मिडियामा फ्लायर अपलोड गरियो, ठुल्ठुलो ब्यानरमा लेखियो अनिल पाण्डे बदमास।
ए ए
यहाँ हाम्रो ब्यानर जुन कार्यक्रममा अनिल पाण्डे बदमास, फटा, चोर, ठग, यस्ता यस्ता शब्द लेखे नि। अब के कुरा गर्नुहुन्छ?
हो, अब उहाँहरू सबैजना अब हजुरको मान्छे हो अर्कोको मान्छे हो के हो मलाई थाहा छैन। मैले चाहिँ हजुरको सर्कलमा चाहिँ क्वेसन बाँडेको थिएँ, जस्तै मलाई उहाँसँग कुरा गर्दैछु, मलाई क्वेसन पठाउनुहोस् पर्सनल्ली भनेर मैले 12-15 जनालाई एउटा मेसेज पठाएको थिएँ। उहाँसँगबाट सबैजनाबाट चार पाँचवटा चार पाँचवटा क्वेसन आएको थियो।
त्योबाट मैले छानेर एटलिस्ट अब नदोहोरिने गरी र नछुट्ने गरी कम्तीमा 10वटा क्वेसन बनाएको छु।
हस् हस्,
पब्लिकबाट आएको यो चाहिँ पब्लिक सेक्सन है त। अब हजुरलाई जान्न योबाट एन्सर दिन मन लागेन भने हजुरको इच्छा, नदिन पाइयो, तर यो पब्लिकबाट आएको र हजुर पब्लिक फिगर भएको हुनाले
नदिँदा पाएँ। अफकोर्स पब्लिक डिमान्ड, हामी प्रजातन्त्रको प्रवर्तक संसारमा होइन त, राम देशमा बसेकोलाई प्रजातन्त्रको प्र्याक्टिस गर्नुपर्छ।
हो त नि।
सोध्न पाउनुहुन्छ, सोधेको कुरा मैले जानेको बुझेको best of my knowledge I will answer.
अब यो क्वेसन जस्तो आएको छ म त्यस्तै नै पढ्छु है त।
Of course मलाई त्यसमा केही दुखाउँदैन।
यति धेरै समाजसेवा गरेर के पाउनुभयो? हजुरको व्यक्तिगत जीवनमा पनि यसले धेरै असर पार्यो, नाफाभन्दा पनि घाटै भयो, यसमा तपाईँ के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
हो, यो यस्तो मार्मिक र सटिक क्वेसन तपाईँले यो जसले उठाएर जसले दिनुभयो त्यो सही कुरा गर्नुभयो। त्यही भएर म तपाईँहरू जति पनि आउने पीडाहरू, आउने पुस्ताहरू आफूले सक्दै नसक्ने भारी नबोक्नुहोस् भन्छु। किनभने समाज सेवा गर्छु भनेर आउन खोजिरहनु भएको छ नि, सर्वप्रथम हामीले के हेर्नु पर्यो भने तपाईँको प्रथम दायित्व के हो? यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको कर्तव्य काम भनेको विद्या आर्जन गर्नु हो नि। तपाईँ स्टुडेन्ट भएको लागि यहाँ आउनु भएको छ भने तपाईँले दायाँ बायाँ फुर्सदमा यसो गफ लाउनु होला 1 मिनट अथवा 2 मिनट, एक दिन हप्तामा 2 घन्टा बेग्लै। तर तपाईँको प्रथम कर्तव्य भनेको त विद्या आर्जन गर्नुभयो, पढ्नुभयो। तपाईँ विद्यार्थी भिसामा यहाँ आउनु भएको छ भने तपाईँले you must earn master होइन पिएचडी, डबल पिएचडी। अब तपाईँको डिबी परेर आउनु भएको छ, अब तपाईँको परिवार छ, बच्चा बच्ची, सानसानो बच्चा बच्ची, जब तपाईँ आफू सक्षम हुनुहुन्छ, तपाईँ फेरि लाग्ला तपाईँलाई मैले होच्याएको होइन, एक दुईवटा व्यापार होला, बुढी पनि एक दुईवटा व्यापार होला, म एकदम सक्षम छु दाइ, म ठिक छु भन्नु होला, होइन। फाइनेन्सियली पो ठिक हुनुभयो त, तपाईँको पारिवारिक हिसाबले त बच्चा सानसानो छ कि होइन, सानसानो बच्चा छ भने तपाईँको as a good father, good husband, time तपाईँले श्रीमतीलाई दिनुपर्छ, टाइम तपाईँले बच्चालाई दिनुपर्छ। यी सबै सिद्धिएर बाँकी रह्यो टाइम छ भने यदि तपाईँ टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भने मात्रै आउने हो। त्यस्तै गरी सबैको आफ्नो काम कर्तव्य भावनाले तपाईँहरू जुन ग्रुप जुन इन्डिभिजुअल जसरी आउनुभयो पहिला त्यो कर्तव्य पुर्याउन सक्नु। समाज सेवा त्यो केही लिनको लागि दिने होइन र समाज सेवाले तपाईँलाई केही पनि दिँदैन। त्यही क्वेसनमा भयो सुरुवात गरेँ, हेर्नु त म कसरी एक्लै छु अहिले, यो सबै समाज सेवाको फल हो। तर अब के गर्ने, somebody has to do it, कोही न कोही कसै न कसैलाई त सोसाइटीमा काहीँ केही काम गर्नु। त्यस कारणले यो समाज सेवा यदि तपाईँ सक्षम हुनुहुन्न र तपाईँको घर सपोर्टबाट टिमवर्क भएर त्यहाँ पनि घरबाट पनि सबैले गरेर बच्चा बच्चीले पनि श्रीमतीले पनि आफन्त बुवा आमाले पनि हो गर बाबु केही नभनेसम्म तपाईँ नेतृत्वमा आउने होइन, अरूले गरेको काममा पार्टिसिपेट हुने हो। त्यसले गर्दा नेतृत्वमा आउने वर्गले यो धेरै सिरियस भएर सोच्नुपर्छ। फेरि तपाईँ सपोर्ट घरकै नहुँदाखेरि के भनिन्छ नि, भुइँमा दुईटा गुच्चा टिप्न खोज्दाखेरि खल्तीको भएको सबै गुच्चा जान सक्छ, बेलैमा चेतना भए।
अर्को उहाँले नै हो कि सायद अर्को कुनै व्यक्तिले सोध्नु भएको छ, धेरैले तपाईँको मुख साह्रै छुचो तर मान्छे भने साह्रै राम्रो भन्दा रहेछन्, के भन्नुहुन्छ यसमा?
सही हो, सही हो, सही हो, सही हो। हेर्नुहोस्, जसले यो क्वेसन सोध्नुभयो नि, यहाँ धेरै मान्छेहरू छन् दाइ सन्चै छ भन्ने, आगे से ढोक दिया पछि से ठोक दिया, त्यस्ता क्यारेक्टरसित तपाईँहरू सबै बच्नुहोस्। मलाई सोध्नुहुन्छ भने हो म मुखको छोचु छु, मैले कसैलाई पनि हार्म गरेको छुइनँ, मैले कसैलाई पनि हर्ट गरेको छैन जानी बुझी चाहिँ, तर बोल्दाखेरि प्रष्ट जसले सत्य बोल्छ नि, यो समाज भनेकै नक्कली रहेछ, फेक सोसाइटी। कहिले कहिले Donald Trump is right, fake fake journalist भन्छ नि, फेक यो भन्छ नि, हो यो सोसाइटी नै फेक रहेछ। हामीसित के छ त्यो हामी देखाउन चाहँदैनौँ र के हेर्न चाहन्छ। अझ फेक कुरा गर्दाखेरि कम्युनिटी सेन्टरकै कुरा म भनिदिन्छु होइन, त्यो यति फेक छ नि यो संसार, हामी जे छौँ त्यो होइन रहेछ।
त्यसको बिषयमा म एकैछिनमा आउँछु, यसैलाई सकाउनु।
तपाईँले जे देख्नुहुन्छ नि, मलाई मात्र होइन, म त अझ प्रष्ट बोल्नेवाला, धेरैमा ममा सत्य होला, अलिकति ममा पनि अझ छ नहोला। अहिले किन भन्यो भने फेक किन भयो भने अब भाइले फोन गरेर दाइ इन्टरभ्यू लिन आउनु भनेपछि मैले त चट्ट चुट्ट हेटो नुहाइ धुवाइ गरी कहाँ छ त्यो अलि राम्रो टोपी, कहाँ छ त्यो अलि स्टोकोट त लाएर आउनु पऱ्यो नि, त्यो फेक भयो कि भएन? अब रियल भएको त म जे जस्तोमा छु म खुर्रा आउँथेँ नि त। तर के हुन्छ भने ल त्यो म अब कस्तो कुरा आउँदै अध्यक्ष भएर नि त्यस्तो हो, अध्यक्षकोले त्यो त्यस्तो लुगा लाउँछन् भनिदिन्छ। त्यस कारणले सकेर पनि नसकेर पनि देखाउनको लागि पनि नक्कली बन्नु पर्ने रहेछ।
अर्को क्वेसन यसैमै, हजुरले अघि बिचमा हाम्रो कुरा हुँदा हुँदै मन्दिरमा फोटोको कुरा गर्नुभएको थियो, ठ्याक्क त्यही क्वेसन के आएको छ भने मन्दिर त आस्थाको केन्द्र हो, भगवानको फोटो मूर्ति राखेर पूजा गरिन्छ, तर मुक्तिनाथ धाममा त हजुरले आफ्नै मात्रै फोटो राख्नु भएको छ, किन हो
यस, अनिल पाण्डेको मात्रै फोटो छ, अनिल पाण्डेलाई ढोन गएको कि हामी भगवान्लाई ढोन जाने भन्ने कुराहरू यो धेरैको क्वेसन छ, धेरैको क्वेसन छ।
भनेर सोध्नु भएको छ।
अनि तपाईँले क्वेसन राख्न पाउनुभयो। नम्बर 1, तपाईँले क्वेसन राख्दा राख्दै तपाईँ यहाँको मेम्बर हो, तपाईँले कतिवटा सेयर लिनुभएको छ, नम्बर 1। नम्बर 2, सेयरै लिनु भएको छैन, तपाईँ यहाँभित्र फुट इनै गर्नु भएको छैन भने यहाँभित्र के खिचडी पाकेको छ तपाईँलाई थाहा छ? थाहा छैन नि। त्यस कारणले त्यही अघि नै भने जस्तो तपाईँले जे देख्नुभयो त्यो भन्नुभयो, तर हरेक चिजको रिजन हुन्छ। नम्बर 1, तपाईँ प्योर धार्मिक हुनुहुन्छ भने नि तपाईँलाई यस्ता फोटो त के त्यहाँ स्ट्याचु नै राखे पनि तपाईँलाई फरक पर्दैन। तपाईँको उद्देश्य, तपाईँको गोल भनेको तपाईँ धर्ममा आस्था राखेर आउने हो भने मन्दिर आउनुहुन्छ अनि जानुहुन्छ, ए फोटोले के देखायो, यो फाउन्डर प्रेसिडेन्ट अनिल पाण्डे भन्ने फाउन्डर ठिक गरेछ नि, यो अनिल पाण्डे जस्तो सबैले सिक्दैदेखि त कति राम्रो हुन्थ्यो होइन र? किनभने जसले काम गर्छ त्यसको फोटो आउँछ। अनि अर्को कुरो बिगिनिङमा, अब अहिले त त्यो लागु हुँदैन, हिजोको दिनमा यो किन्नको लागि सबै डोकोमा, अब म इक्जाम्पल दिन्छु, तपाईँको गाडी छ त त्यहाँ, तपाईँको त होइन लिस्टमा छ नि त त्यो गाडी होइन, तपाईँले नेपालको झन्डा किन राख्नुहुन्छ त्यहाँ, तपाईँले स्टिकर किन राख्नुहुन्छ त्यहाँ? त्यस्तै राम्रो काम गर्छ अध्यक्ष, फाउन्डर अध्यक्ष, मेरो मात्रै छैन नि, टिमको पनि छ होइन, कार्य समितिको पनि छ। हो, मेरो एउटा फोटो त्यहाँ अगाडि भएको छ, त्यो फोटो किन राख्न बाध्य भयो भने ल सुन्नुहोस्, तपाईँले सोधिहाल्नु भयो, तपाईँ मेम्बर भए पनि नभए पनि यही सोसाइटीको भए हुनाले राजनैतिक गर्नु नगर्नु तपाईँको इच्छा हो, तर राजनीतिक बुझ्नु जरुरी छ।
म थपिहाल्छु, यो जसले सोध्नु भएको छ उहाँको मेम्बरै हुनुहुन्छ। ल फेरि
ल मेम्बरै हुनुहुन्छ भने के छ भने यो के भयो भने यो कार्य समितिमा म अध्यक्ष छु, मैले सबै मान्छेहरू राखेको छु त्यहाँ, अब भनौँ न अब सबै उपाध्यक्ष कोषाध्यक्ष सबै छ। सबै हुँदाखेरि एक दिन एउटा मान्छेले मिटिङ बोलायो, यहाँ सबैजना आए, म गइनँ। अनि त्यसले के भन्यो भने दाइ एक्लै हुनुहुन्छ, दाइलाई के गर्नु, दाइलाई छोडिदिउँ, हामी नै चलाउँ भनेर मलाई ओभरटेक गरेर फालियो। जबकि मैले केही पनि नराम्रो गरेको छु। तपाईँ जो मेम्बर हुनुहुन्छ सुन्नुहोस्, त्यही भएर मैले भनेको राजनीति गर्नु नगर्नु तपाईँको इच्छा हो, तर राजनीति बुझ्नु जरुरी छ। तपाईँ मन्दिरमा बाहिर बसेर कानले सुनेर, कानले हेरेर, कानले नबोल्नुहोस्, भित्र आउनुहोस्, तपाईँ हेर्नुहोस् सिचुएसन के हो। जस्तो त्यो पानीमा हाँस खुलुल्ल हिँडेर देख्छ नि हामीले, हो कस्तो मजाले हाँस, त्यो हाँसलाई पानीमाथि बस्नलाई त्यो प्रेसर दिनलाई कति प्याडल गर्नु परेको छ, त्यो कहिले पनि देख्दैन नि। त्यस कारणले त्यो फोटो तपाईँको यो ग्रुपले मिटिङ बोलाएर तपाईँले देख्नु भएको छ त अरू राम्रो काम गरे होइन, काम गर्दा गर्दै पनि मलाई ल दाइ आउट भनेर सबै मान्छे बोलाएर मलाई त्यो कार्य समितिबाट हटाइदियो, हेर्नुहोस् है। अनि मलाई त रिस उठ्यो, तिमीहरू को हो? मैले भोलिपल्ट आएपछि एउटा चिठी पठाएँ, मैले एउटा इमेलले, तिमीहरूले अध्यक्ष हुँदा हुँदै त्यो मिटिङ गैर कानुनी हिसाबले गरेर तिमीहरूले जे जे पास गरेको त्यो सबै रद्द हो, अध्यक्ष अनिल पाण्डे छन्। अनि त्यसको भोलिपल्ट मैले यो फोटो ल्याएर राखेँ, लौ त यो कसले हटाउँदो रहेछ, ल हेरौँ अध्यक्ष फाउन्डर अनिल पाण्डे हो कि भनेर त्यो त्यसरी राखेको। तर त्यसमा राख्नुहुन्थ्यो हुँदैन थियो, त्यो आफ्नै च्याप्टर छ। अघि नै तपाईँले भने जस्तो गाली गर्ने गर्दै जान्छन् दाइ, त राम्रो काम गर्दै पनि त जानुपर्छ नि भने जस्तै राख्नुहुन्थ्यो हुँदैन, त्यो समयको कुरा हो। तर तपाईँलाई त्यो फोटोले रिक्वेस्ट गर्छु म, के खान मागेको छ कि लाउन मागेको छ कि तपाईँलाई के त्यसले दुःख दियो ल भन्नुहोस् फोटोले। उहाँ नेपालमा कत्रो कत्रो उहाँ स्ट्याचुमा महादेवको हुँदा त आफ्नो बुवाको अनुहार देख्ने हालेको छ, खै कसैले केही गर्न सकेको छैन। यहाँ त काम गर्यो, सब बनाइयो, एउटा फोटोले त केही पनि फोटो मात्र आयो भने त्यो पनि एउटा फाउन्डर प्रेसिडेन्टको हिसाबमा जुनसुकै तपाईँ अड्डा आधा तपाईँ कुन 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 समुदायमा बिलोङ गर्नुहुन्छ, प्रत्येक अफिसमा जानुहोस् राष्ट्रपतिको फोटो हुन्छ, यता प्रधानमन्त्रीको हुन्छ, उता आफ्नो इन्टिमेट बोसको हुन्छ। त्यस्तै मन्दिरको जसले सुरुवात जसले सहयोग गरेर यहाँसम्म लिएर बनायो त्यसले राखिने गल्ती नै गर्यो भने पनि त एउटा गल्तीलाई त छोड्नुहोस् न, 9वटा गल्ती त राम्रो गरे त हेर्नुहोस् न त, होइन? त्यो हो उहाँलाई।
अब अर्को क्वेसनमा जाउँ। यो चाहिँ अलिकति घोच्ने खालको छ कि जस्तो लागेको छ। यहाँ के सोध्नु भएको छ भने
मलाई घोच्दैन, म मरिसकेको छु, कसैले घोच्न सक्दैन।
भगवान्ले मात्रै हो।
यहाँ के सोध्नु भएको छ भने न्यान्सलाई मुद्दा किन हाल्नुभयो र यो गर्न हजुरलाई कसले उचाल्यो, कस कसले साथ दिए, सँगै आज आएर यो गल्ती गरेछु जस्तो लाग्दैन भनेर सोध्नु भएको छ।
गल्ती गरे जस्तो लागेको छैन, बरु तपाईँलाई त्यो प्रश्न गर्नलाई गल्ती लागेको छैन, तपाईँलाई लाज लागेको छैन जसले सोध्नुभयो, किनभने देखिरहनु भएको छ त डिफ्रेन्स। न्यान्सकै हो त कम्युनिटी सेन्टर। अघि मैले भने न्यान्सलाई मुद्दा हालेको होइन, कम्युनिटी सेन्टर कसको, सबै जनताको कि न्यान्सको मात्रै हो? हो कि न्यान्सले फिर्ता दिनु पऱ्यो नि त, हामीलाई पैसा फिर्ता दिनुहोस् बाबा, हाम्रो मेरो 25,000 पनि फिर्ता दिनुहोस्, संस्थाले हालेको 25 पनि फिर्ता दिनुहोस्। न्यान्सको हो भने न्यान्सको अध्यक्ष, उपाध्यक्ष, न्यान्सको फाउन्डरहरूले हाल्नु पऱ्यो नि। हामी सबै जनतालाई ल्याएर ओहो यो तिमीहरूको हो भनेर हाल्ने, अनि चाहिँ त्यहाँ एउटा मात्रै संस्थाको राख्ने, त्यो उहाँले गलत बुझाइ हो कि अथवा उहाँ त्यही उसमा गर्नुहुन्छ? यस्तो प्रश्न गर्नु नै त्यो व्यक्तिलाई लाज लाग्नु पर्ने। मलाई लाज लागेको छैन, किनभने मैले राइटै गरेको छु, मैले गल्ती गरेको छैन, होइन? अनि मुद्दा हामीले यो कम्युनिटी सेन्टर कसको भनेर हालेको हो, कम्युनिटी सेन्टर कसको हो भनेर मात्रै हालेको, हामीले कसैको के भने जसको हो उसले गर्नु पर्यो। अब हामीले हाम्रो हो भन्छ, उनीहरूले उनीहरूको हो भन्छ, अब त्यहाँ त वाद विवाद के कुस्ती खेल्न जाउँ त म, होइन? त्यसले गर्दाखेरि हामी कानुनको ढकढकाएको, मलाई कुनै सङ्घ संस्था कुनै व्यक्तिसित भएर गरेको होइन। Community centre belongs to who? अहिले पनि क्वेसन छ। तपाईँको कुनै पनि राम्रो काम गर्नु पऱ्यो भने अहिले पनि कति मूर्ख होला त, ल हेर्नुहोस्, उहाँहरू कम्युनिटी सेन्टरमा गएर चन्दा दिनुहुन्छ 1000 खाई नखाई, त्यो 1000को त त्यो बिचरा छोराछोरीलाई बुक अथवा गिफ्ट अथवा लुगा अथवा उनीहरूलाई फोन एउटा दियो भने कति राम्रो हुन्थ्यो। चन्दा दिनुभएको छ उहाँ पेट कसेर, त्यो चन्दा कहाँ गइरहेछ? तलब खाएर गइरहेछ, तलब खाएर बसेको छ मान्छे त्यहाँ। हामीलाई देखाउनुहोस्, मन्दिरमा 2 वर्ष भयो एक पनि तलब खाएको कुनै पनि हाम्रो कार्य समितिले हो। यो चाहिँ नन प्रफिटबाट जस्तो गइरहेछ, समाज सेवाको, समाजको लागि साँच्चीकै केही गर्ने हो भने मन्दिरको मान्छे रहेछ। त्यो अरू संस्था चाहिँ सबैसित पैसा लिएर खाएर तलब खाएर बसिरहेछ।
अब अर्को क्वेसनमा जाउँ। मुक्तिनाथ धाम स्थापना गर्न यति धेरै सङ्घर्ष गर्नुभयो, तर आज आएर तपाईँको कार्य समितिका धेरैले तपाईँलाई छोड्दैछन् किन भनेर सोध्नु भएको छ।
हेर्नुहोस्, यो त कस्तो हो नि, जन्मेपछि मान्छे मरिहाल्छ, मर्नै पर्छ, ध्रुव सत्य हो। तपाईँले होइन म मर्दिनँ, म अजम्बरी भन्नु होला, मान्छे जन्मेको मर्नको लागि, अनि फेरि मन मिल्ने जोडिँदै जान्छ, मन नमिल्ने तोडिँदै जान्छ। त्यसले गर्दाखेरि कोही पनि अजम्बरी र कोही पनि पर्मानेन्ट हुन्छ। आउनुभयो न पुरानो न जानुहुन्छ, नयाँ आउँछ। त्यो त एवं रीतिले यो त जिन्दगीको will of life भने जस्तै संस्थाको पनि will of संस्था हो, संस्थामा पनि त्यस्तै हुन्छ, त्यसलाई कुनै ठुलो मान्नु पर्दैन।
यसैसँग जोडेर अर्को के क्वेसन आएको छ भने अब हुने इलेक्सनमा, अब त इलेक्सन गर्दै हुनुहुन्छ क्यारे कार्य समितिको होइन, अब हुने इलेक्सनमा तपाईँले कसलाई समर्थन गर्ने कि फेरि आफै कसिने हो भनेर सोध्नु भएको छ।
सही भन्नुभयो। अब इलेक्सन आज लास्ट हो। तपाईँले सोध्दै भन्दै गर्दा तपाईँले यो सोसाइटी, तपाईँले सोध्नु त भयो क्वेसन होइन, सोसाइटीको तपाईँ मेम्बर हो, मुख त बगबग गर्नुभयो, तपाईँले मैले यो कम्युनिटीमा मेरो दायित्व निभाएँ कि निभाइनँ त एज अ कम्युनिटी मेम्बरको हिसाबले सबैको दायित्व हुन्छ। हेर्नुहोस्, बच्चाको दायित्व हुन्छ, घरमा परिवार भने जस्तै यो सोसाइटी हाम्रो नेपाली सोसाइटीमा दायित्व तपाईँले कति निभाउनु भयो त्यो तपाईँलाई थाहा छ होला। आँखा चिम्लेर सोच्नुहोस् कि तपाईँले कतिको दायित्व निभाउनु भयो, तपाईँले यो मन्दिरलाई आएर कतिचोटि आउनुभयो, कति चन्दा दिनुभयो, कति तपाईँले आफ्नो बुवा आमा आफन्तको नाउँमा कार्यक्रम गर्दाखेरि भात खुवाउनु भयो, पानी पिलाउनु भयो अथवा के गर्नुभयो, तपाईँको चाहिँ दायित्व के हो पहिला त्यो तपाईँले मनन गर्नुहोस् जसले क्वेसन सोध्नु भएको छ। दोस्रो, म दुईवटा अहिले सुन्नमा आएको दुईजना मान्छे उठ्नेवाला छन् रे होइन, अब एक्ज्याक्टली अफिसियली आएको छैन, आज 30 तारिक, आजसम्म मेम्बर ड्राइभ हो, भोलिबाट इलेक्सन कमिसनले अब नोमिनेसन माग्दैछ र मैले सुन्नमा आएको दुई थरी आउँदैछन् अरे, यी दुइटै काम छैन, दुइटै काम छैन, दुइटै काम नलाग्ने हुन्। किनभने यिनीहरू मन्दिरको लागि आ होइन, मन्दिरको लागि आ हुन्थ्यो भने हिजो 2 वर्ष अनिल पाण्डेले कार्यक्रम गर्दाखेरि कहाँ कहाँ कति कति सपोर्ट गरे त, म त अध्यक्ष थिएँ नि त, उनीहरूलाई त सजिलो थियो नि सपोर्ट गर्न। अब आफै अध्यक्षमा आएपछि म पनि हेर्न चाहन्छु कसरी जान्छ। यी दुइटै काम छैनन्। यदि सत्य हो भने म उठ्ने त कुरै छैन। म त हेर्नुहोस् तपाईँलाई फेरि पनि भन्दछु, तपाईँले यो अनिल पाण्डेलाई छिन्नु नै भएर रहन्छ।
हामी कस्तो हुन्छ भने हाम्रो सोसाइटी समिति कम्युनिटीको मान्छे जहिले पनि आफूसित नभएको कुरो हामी खोजी पर्छौँ र आफूसित नभएको कुरोलाई ठुलो मान्छौँ। त्यसले गर्दाखेरि अनिल पाण्डेलाई कुनै रहर छैन उठ्नलाई, यहाँसम्म मैले ल्याइदिएँ, जति गर्न सक्थ्यो मेरो टिमले छोड्नुभयो, ठिक छ, बसुन्जेल त साथ दिनुभयो नि त हेर्नु। स्वास्नी छोचरले छोडेर जान्छ, बुवा आमाले छोडेर जान्छ, संसारमै संसारै एक दिन छोडेर जानुपर्छ, त्यो कुनै नयाँ नौलो कुरा होइन। जे गर्नुभयो उहाँहरूले राम्रै गर्नुभयो होला, उहाँहरूले राम्रो सोचेर गर्नुभएको हो। मलाई उठ्न रहर छैन, यहाँसम्म मैले ल्याएँ। तर म के भन्छु भने हम्बलले रिक्वेस्ट गर्छु कि हाम्रो होइन राम्रो मान्छे ल्याउने तपाईँको पनि जिम्मेवारी छ। जति पनि क्वेसनहरू अघि त्यहाँ सोध्नुभयो उहाँहरूलाई हम्बलले रिक्वेस्ट गर्छु, प्लिज राम्रो मान्छे ल्याउनुहोस्। अझ मलाई चाहिँ के इच्छा छ भने मन्दिर भनेको जहिले पनि महिलाबाट, महिला भए राम्रो, मन्दिरको अध्यक्ष मलाई सोध्नुहुन्छ भनेर मेरो बसमा थियो भने म एउटा समाजमा जसले धर्म, जसले पूजाआजा, म एउटा महिला अध्यक्ष ल्याउने मलाई इच्छा छ। तर म को हो र? किनभने मेरो हिसाबले त अघि नै मैले भने जस्तो भगवान्ले जे चाहनुहुन्छ त्यही हुन्छ नि। मेरो इच्छा मसित हुन्थ्यो भने यो अहिलेको इन्टरभ्यू पोडकास्ट छ नि, यहाँ होइन, म प्लेनमा हेर्नुहोस् आकाशमा दिनु रहर थियो, आफ्नै प्राइभेट प्लेनमा तपाईँ त्यहाँबाट सोध्नुहुन्थ्यो, म भयो मेरो इच्छाको कुरो होइन नि त, यो भगवान्ले जे दिएको छ त्यही भने जस्तै दुइटै उठ्नलाई को को आउन लाग्छ अरे, तिनवटा चारवटा पनि होला, को को थाहा छैन, त्यो अब को राम्रो को नराम्रो तपाईँहरू छुट्याउनुहोस् र म उठ्न कुनै रहर छैन। मैले अब आउने पिँढीलाई तपाईँहरूले सहयोग गर्नुहोस्, जति मैले काम गरेँ नि त्योभन्दा आधी मात्रै गर्नुहोस्, म स्यालुट गर्छु।
अनि हजुरको समर्थन चाहिँ कसलाई त? कोही छैन एउटा कुनै?
मैले मेरो समर्थक भन्ने नै कोही छैन, किनभने मैले त अघि भनिहालेँ, मैले कोही महिला उठ्नुभयो भने महिला नेतृत्वलाई दिउँ भनेर मैले एक दुईजना महिलालाई कुरा गरेको, उहाँहरूले त्यति होइन मेरो बिजनेसलाई गाह्रो छ, यता छ उता छ भन्नुभयो। एक दुईजना महिला आउनुभयो, जुन महिलालाई यस्तो व्यक्ति आउनु पऱ्यो कि मन्दिर भनेको एउटा हामी सबैको आस्था भएको हुनाले मन्दिरको अध्यक्षलाई इन्क्लुडिङ माइसेल्फ मैले पनि शिर झुकाएर स्यालुट गर्नु कस्तो गर्नुभयो, त्यस्तो मान्छे सम्मान्य व्यक्तित्व आइदिएदेखि हामी सबैलाई राम्रो हुन्थ्यो, होइन र?
हो। अब अर्को क्वेसन के छ भने अघि नै हजुरले कम्युनिटी सेन्टरको पहिलो ट्रस्टी पनि भनेर भन्नुभयो होइन, त्यही सम्बन्धी एउटा क्वेसन के आएको छ भने तपाईँ न्यान्सको ट्रस्टी, मुक्तिनाथ धामको संस्थापक, अब योजना के छ कि समाजसेवा गर्न पुग्यो भनेर सोध्नु भएको छ।
अब मलाई न्यान्स त मलाई त्यति रिलेटेड भएन, मलाई कम्युनिटी सेन्टर चाहिँ मलाई I still love community center. म त्यहाँको ट्रस्टी भए पनि म धेरै जान पाएको छुइनँ, किनभने त्यहाँभन्दा ठुलो जिम्मेवारी मैले यो मन्दिरको अध्यक्ष फाउन्डर भएको हुनाले म हेर्नुहोस्, एउटा व्यक्ति छोरा पनि हो, ज्वाइँ पनि हो, दाजु पनि हो, बाउ पनि हो, मित भाइ पनि हो, गुड फ्रेन्ड पनि हो, त्यो सबैको भूमिका निभाउनुपर्छ होइन र? त्यसले गर्दाखेरि कुन प्रायोरिटी र कुन जरुरी छ। यदि म बाउ हो भने सानो नानी छ भने त मैले पहिला बच्चा बच्चीलाई पो उ गर्नु पऱ्यो नि त, मैले अन्त गएर भएन नि त। त्यस्तै म अहिले फाउन्डर मन्दिरको भए हुनाले मन्दिरलाई मैले धेरै नै अगाडि बढाउनुपर्छ, लानुपर्छ। त्यसले गर्दा म हेर्नुहोस्, म अरू जस्तो दुईवटा खुट्टामा दुईवटा डुङ्गामा खुट्टा राख्ने चरित्रको ममा होइन। अघि नै मैले भने प्रश्न हो, हाम्रो अरू साथीभाइ हुनुहुन्छ, उता पनि बस्नु भएको छ, यता पनि, त्यो कन्फ्लिक्ट हुन्छ। प्लिज त्यस्तो चाहिँ नगरिदिनु भए राम्रो हुन्थ्यो, किनभने कति कुरा यहाँको आफ्नो हिसाबमा हुन्छ, उहाँको अर्कै हिसाबमा हुन्छ। अब मान्छेले के भने अब नैतिकतै छैन, मान्छेले बुझ्दै बुझ्दैन। अब त्यस्तो भन्दाखेरि होइन तैँले बाइपास गरिस्, यहाँ कुनै तैँले अपर्च्युनिटी दिन त्यही भएर अन्त गयो, ठिक छ त, यहाँ अपर्च्युनिटी नभए अन्त गएको भए अन्तै अध्यक्ष उठ्ने नि त, फेरि फेरि किन यहाँ आउने त? हो मेरो कुरा त्यो हो के। हुन त मैले सबैलाई समेटेर लगेको लाने कोसिस मैले गरेको हो। कुनै कुनै ठाउँमा के हुँदो रहेछ भने प्रजातान्त्रिक पद्धतिमा कुनै पनि काम गर्नु पर्दाखेरि जहिले पनि बोर्ड बोलाइरहनु पर्ने हुँदो रहेछ के है, सबैको कन्सेन्ट, सबैको सहमति लिँदा लिँदा कुनै कुनै काम चाहिँ एक्सपायर भएर त्यो बोर्ड आएर बसुन्जेलमा त्यसको डिसिजनै एक्सपायर हुने हुँदो रहेछ। त्यसले गर्दा त्यो बेलामा चाहिँ एकल निर्णय त्यो अर्गनाइजेसन जुन अर्गनाइजेसनमा छ त्यसको हकहितको लागि लिनु पर्दो रहेछ। लिएर बोल्दाखेरि अनि उनीहरूले यहाँ यहाँ गर्दा रहेछन्। अघि भने जस्तो अब त्यो मान्छेले तँलाई अध्यक्ष बन्न पुग्यो कि अथवा अझ के छ भने जस्तो। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने यो संसारमा दुईवटा पोस्ट चाहिँ राम्रो रहेनछ जसलाई पनि, एउटा छोरीको बाउ सम्धि, त्यो मलाई मनै परेन, मेरो आफ्नो छोरी त छैन होइन, तर पनि मेरो भतिजीहरू भएर मैले बिहा गरेँ मैले। अनि एउटा यो प्रेसिडेन्ट भन्ने पद, यो दुईवटा पद जस्तो रद्दी केही पनि रहन्छ। किन भन्नु होला भने छोरीको बाउ हुनु पनि त्यो सम्धि हुनु पनि ठिक हो, किनभने जतिसुकै छोरीले राइट गरे पनि त्यसले त्यो घरमा जस पाउँदै रहेनछ कि उसको साइड लिनै नपाउने रहेछ। मैले छोरीको साइड लिनै नपाउने, किनभने छोरी राइट हो 100% मलाई थाहा छ, तर छोरीको साइड मैले लिन पाउँदिनँ। छोरीको साइड लिने बित्तिकै उनीहरूको मनबाट लैजा भन्यो भने त भर्खर बिहा गरेर दिएको छ, के गर्ने होइन? त्यस कारणले पिल्चिएरै सुतेरै बस्नु पर्दो रहेछ, उनीहरूले ढाडमा उफ्रिँदो रहेछ। त्यस्तै अर्को अध्यक्ष, सङ्घ संस्थाको अध्यक्ष गाली बाहेक केही पनि खाँदो रहन्छ। तपाईँले जतिसुकै राम्रो गर्नुहोस्, अब म अन्जानमा मिस्टेक भयो भने त झन् छोडिदिनु, गाली होइन कुटे नै खाइन्छ होला होइन, होइन भने गाली बाहेक केही पनि खाउनु। यो अध्यक्ष भन्ने पद ठिकै छैन। ल, यो दुइटै पद ठिक छैन। त्यसले गर्दाखेरि मलाई पुग्यो। म आफ्नो मदरल्यान्डको जुन एउटा आफ्नो हिसाबले मदरल्यान्ड किन खोले भन्दा त्यही भएर, किनभने समाजसेवा मलाई गर्न मन लाग्छ, म गर्छु। म समाजसेवाकै लागि जन्मेको, समाजसेवै गर्दाखेरि मैले परिवार सबै नै मैले इन्डाइरेक्ट रूपमा त्याग र सबै मेरो छुटिसकेको हुनाले अब यो बुढेसकालमा कहाँ जाने म गर्ने हो। त्यसले गर्दा मैले मदरल्यान्ड भन्ने संस्था खोलेको छु। सायद त्यहाँ पनि नयाँ पुस्ता आएर हामी लान्छौँ भन्यो भने बेग्लै कुरो, नत्र भने त्यो संस्था मार्फत आफ्नो फुर्सदमा आफ्नो समयमा म दुखी गरिब लाई सहयोग र मैले सकेको सहयोग म नमरुन्जेलसम्म गर्नेछु।
त्यही कुरालाई समेट्दै अर्को एउटा क्वेसन के सोध्नु भएको छ भने न्यान्सको यहाँलाई मनपर्ने सबभन्दा मनपर्ने अध्यक्ष को हो सोधिदिनु न त्यो। यसमा हजुरको प्रतिक्रिया के छ होइन?
अब हेर्नुहोस्, यो चाहिँ बडा इन्ट्रेस्टिङ क्वेसन आयो होइन। म न्यान्सको विरुद्ध होइन, म विरोधी होइन, भाइ बहिनी दाजुभाइ हो। म न्यान्सको विरोधी पक्कै होइन। म एउटा सिस्टममा जानुपर्छ र सिस्टम फलो गर्नुपर्छ भन्ने मान्छे। किनभने हेर्नुहोस्, जुन देशमा आएको छ त्यो देशको सिस्टम त फलो गर्नु। यो अब बाइपास गरेर त्यो जिगजाग गरेर ओभरटेक गर्ने त नेपालकै जस्तो भयो नि त, त्यो नगरौँ भनेर। अब फेरि के हुन्छ भने हाम्रो बिजनेसमा के हुँदो रहेछ भने स्ट्राटेजी हेर्नुहोस्, बिजनेसको स्ट्राटेजीमा जहिले पनि हाम्रो गोल के हुन्छ भन्दा हिजोलाई जित्ने हो कि। आज बिजनेस के छ भन्दा हिजोलाई जित्ने हो। त्यसले गर्दाखेरि म न्यान्समा को प्रेसिडेन्ट राम्रो छ, म नेक्स्ट आउने प्रेसिडेन्टलाई जहिले पनि राम्रो मान्छु। नेक्स्ट को हुन्छ थाहा छैन, नेक्स्ट जहिले पनि नेक्स्ट होइन। तर मेरो मुटुले छोएर मुटुभित्रबाट स्यालुट, ओहो हेर्नुहोस्, म पनि एउटा एक्सपिरियन्स, म पनि यही समाजमा धोका हन्डर खाँदै आएको व्यक्ति हो नि त, तर पनि मैले समाज छोडेको छुइनँ नि। मैले एउटा आफ्नो एउटा धरातलबाट एउटा हेर्नुहोस्, नेपाली समाजको लागि यो अमेरिकन कम्युनिटीमा हामी यहाँ कति ठाउँ कहाँ कहाँ के के गर्यो भन्ने कुरा अहिले यो कतिपय कुराहरू मैले जति गरेका छन् त्यो कुराहरू मैले बताएर अहिले तपाईँहरूले बताउनु पनि, तपाईँले बुझ्नु पनि हुन्न, तपाईँहरूले सुन्न पनि चाहनुहुन्न। यसको पनि राइट समय आउन सक्छ कुनै दिन। धर्म, संस्कार, कल्चर, कम्युनिटी र यो नेपाली सोसाइटीको कुनै दिन मौका आयो भगवान्ले दिएछ भने अनि म बताउँछु। त्यतिखेर तपाईँहरूले सब बसेर सुन्नुहुन्छ, साइलेन्स भएर पिन ड्राइभ। तपाईँहरूले कसैले एउटा करोडलाई चुप लाग्ने कुरा सुन्ने दियो भनेर सुन्नुहुन्छ, त्यो समयलाई म कुरिरहेको छु।
अब अन्त्यमा एक पब्लिकबाट आएको क्वेसनको यो सबभन्दा अन्तिम क्वेसन के छ भने यसलाई यो क्वेसनप्रति मेरो पनि समर्थन छ। यहाँ के सोधिएको छ भने नेपाली समुदायका महत्त्वपूर्ण यी फुल जस्ता दुईवटा संस्था एक आपसमा किन झगडा गरेको, यी एक आपसमा मिलेर एउटै छातामुनि बसेर काम गर्दा यो भेगका सबै नेपाली समुदायका मान्छेहरूले पक्कै पनि सेवा पाउँथे, सुविधा पाउँथे, यो सम्भावना कति छ भनेर सोध्नु भएको छ। यो क्वेसनप्रति मेरो पनि समर्थन
छ। ठिक छ, thank you. होइन, क्वेसन त एकदम राम्रो पनि हो। अब यो अलि अलि जटिल छ, अलि अलि गहिरो छ। अनि अब यो कस्तो भयो भने दुईवटा छुट्टा छुट्टै नै पाटो भएको छ यो। हुन त हामी एउटैबाट आएको हौँ। एउटा अब हेर्नुहोस्, खोला सुरुमा मुहान त एउटै हुन्छ नि होइन, पछि हाँगा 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 हुँदैछ, फेरि लास्टमा फेरि त्यही मिल्ने हो। हेर्नुहोस्, समुद्रमा हामी नाङ्गै जन्मेको हो, हामी नाङ्गै जानुपर्छ। जतिसुकै जेसुकै हामीसित होस्, हामीसित के पनि जाँदैन। हामीसित जानी भनेको हामीले गरेको सत्कर्म, हामीसँग जानी भनेको हाम्रा राम्रा कर्म, राम्रा काम। त्यसले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने हामीले मरेपछि हामीले कुन बाटो जान्छौँ भनेर हामीले सोच्नुपर्छ। यो दुइटै एउटै हुनलाई अलिकति यो इन्टिटीहरूले पनि अब यो बिजनेस मोडेलमा जब अगाडि बढेको त्यो नन प्रफिटको हिसाबमा गरेको भन्दा भन्दै त्यो दुइटा हामी एउटै हो। हामी कस्तो भइदियो भने हामीले कहिले पनि बायस गरेको छैन, हामीले कहिले पनि बायस गरेको छैन, हामीले सधैँ मायामा गरिरहेको छु। मैले अघि पनि भन्दैछु, म त्यो संस्थाको फाउन्डर I mean founder छु होइन त, ट्रस्टी छु होइन। त्यो संस्थाको साथीहरूलाई के भनिदिनुहोस् भने यहाँ आएर एउटा मेम्बर पनि किन्नु भएको छैन। हेर्नुहोस् है, यहाँ फेरि तपाईँ पनि अलिकति गलत, तपाईँलाई पनि धेरै अलिकति क्लियर बताएन तपाईँले। यो त्यो क्वेसनमा मेरो पनि सहमत भन्नुभयो नि। म यहाँको अध्यक्ष छु, म त्यहाँको ट्रस्टी छु, 25,000 तिरेर मैले त्यहाँ हालेर गर भनेको छु भनेपछि त्यो त्यहाँको अध्यक्षदेखि ल्याएर त्यहाँको त्यो कार्य समिति सबैको हो, त्यसमा हुनुहुन्छ एक दुईजना हुनुहुन्छ है, सबै होइन, त्यहाँको सबैजनाले यहाँको मेम्बर बन्नुपर्छ कि पर्दैन?
एउटा कुरामा क्लियर के गरिहालौँ भने मेरो समर्थन यो विषयमा किन भनेको हो भन्नुहुन्छ भने हामीले यो मेन उद्देश्य चाहिँ के हो दुईटै संस्थाको भने नेपाली समुदायका व्यक्तिहरूलाई सहयोग गर्ने हो होइन, दुईटैको। एक आपसमा झगडा गरेर लडेर, किन भन्दा हामी त एउटै समाजबाट एउटै परिवेशबाट आएका मान्छे, त्यो एक आपसमा किन झगडा गर्नु, एउटा यो छुट्टै होला त्यो छुट्टै होला, त्यहाँभित्रको व्यवहारिक कुरा के छ, त्यो झगडा गरेर भन्दा नि मिलेर जाने हो कि भन्ने कुरामा चाहिँ मेरो समर्थन हो।
हो, सही हो। यो शब्द तपाईँले रङ व्यक्तिलाई भन्नुभयो। यो चाहिँ न्यान्सका मान्छेहरू अध्यक्षदेखि लिएर उतापट्टि गर्नुहोस्, यता होइन। यताले हामीले सबै गरेको छौँ, हामी गएको छौँ, हामीले दसैँमा नि गएका छौँ, हामीले जहिले पनि गएको छौँ, हामीले पैसा पनि दिएर गरेको छौँ। यहाँ कोही पनि उहाँहरू आउनु भएको छैन, 90% आउनु भएको छैन। उहाँहरू हो बायस गर्ने, उहाँहरू हो खराब, हामी होइन। मन्दिरमा मन्दिर त बनिसक्यो नि, अब मन्दिरलाई मन्दिरको ठाउँ राखेर त्यहाँ चाहिँ यहाँ चाहिँ सांस्कृतिक रिलिजियस कार्यक्रम गरेर त्यहाँ पार्टी पवा त्यहाँको भोज भत्ते त्यहाँ अरू काम गर्न सकिँदैन। त्यहाँ पनि मैले कता कता सुन्छु उहाँ पनि मन्दिरै चाहियो भनेर एउटा अब जाँदा जाँदै देख्नुहुन्छ त ढोकामै है। त्यस कारणले खराब हामी होइन। म अझ पनि क्लियर भन्छु, एक वान बाई वान कुरा गर्न सकिन्छ, प्रेसिडेन्टको लेभलमा भए पनि अब अथवा इन्डिभिजुअल एउटा भए पनि अथवा एउटा सिपाहीकै रूपमा एउटा पालेकै रूपमा पनि पालेकै हिसाबले कुरा गर्दाखेरि पनि हाम्रो मन्दिरका मान्छेहरू कसैले पनि बायस गरेको छैन, सबैजना गएको छ, सबैले माया गर्छ। तर हामीलाई हेप्याई, हामीलाई यो बदनाम, तपाईँले अघि भन्नुभयो नि, ल त्यो संस्थाकै कुरा गर्थेँ मैले अघि भने, मेरो बदनाम भएर जुन एउटा फ्लायर मेरो अपलोड भएको छ नि, त्यो फ्लायर न्यान्सकै एउटा जुन एउटा उनीहरूले कन्ट्रिब्युटर, मोस्ट कन्ट्रिब्युटर भन्ने एउटा पेज उनीहरूले जहिले पनि उनीहरूको मात्रै हालिरहन्छ, त्यो पेजबाट अपलोड भएको छ। त्यो पेजबाट अपलोड हुँदाखेरि त्यो अध्यक्षलाई गएर मैले भने, प्रितेशजीलाई गएर, प्रितेशजी के हो भन्दाखेरि उहाँले अर्कोलाई बोलाउनु भयो, यो के हो दाइको, यति अन्याय र अत्याचार भएको छ नि यहाँ कुराहरू, किनभने म त्यति बोल्दिनँ हो, म छुच्चो बोल्छु प्रश्न, तर मलाई बोलेर जे जे गरेर चाहिँ गरिरह, कुकुर भुक्दै गर्छ हात्ती चल्छ भने जस्तो म आफ्नो काम गरिरहेको छु होइन। खराब कामहरू चाहिँ त्यहीँबाट भएको छ, त्यसको जवाफ आएन नि मलाई। मैले मुखै पढेर भने प्रितेशजीलाई, प्रितेशजी तपाईँको मोस्ट कन्ट्रिब्युटर न्यान्सको मात्रै त्यहाँ कार्यक्रम आउँछ त्यो एउटा वेबसाइटमा, मसित छ यहाँ अहिले मैले देखाउँ भने त्यहाँ मेरो आयो त्यो लिङ्क नै, त्यो फ्लायरको मुनिपट्टि लिङ्क नै त्यसको दिएको छ त्यो फेसबुक पेज, तर पनि उहाँहरूले के पनि कारबाही गर्नु भएन। म सम्पूर्णलाई आज हेरिरहनु भएकोलाई म भन्न चाहन्छु, हेर्नुहोस् जति पनि गलत कामहरू उताबाट भएको छ यताबाट भएको छैन। यो त्यो क्वेसन एकचोटि उहाँलाई नै गएर भनिदिनुहोस्।
मेरो सल्लाह सुझाव चाहिँ के हुन्छ भने सकेसम्म मिलेर जानुहोस्, झगडा किन गर्ने भन्ने हुन्छ। यसलाई यही बिचमा रौँ। हजुरलाई मेरो ऱ्यापिड फायर राउन्डका दुई तिनवटा क्वेसन छन्, यसमा चाहिँ सकेसम्म छोटो एक शब्दमा
ल धेरै लामो भन्ने हो।
नेपाल कि अमेरिका कुन ठाउँले तपाईँलाई बढी बदल्यो?
अमेरिकाले।
व्यवसायमा साहस चाहिन्छ कि बुद्धि?
दुइटै।
पैसाले सफलता पाइन्छ कि प्रभावले?
यो अहिले छोडिदिनुहोस्।
एक शब्दमा नेपाली समुदाय अमेरिकामा कस्तो छ? एक शब्दमा भन्नुपर्दा।
एक शब्दमा भन्नुपर्दा नेपाली समुदाय खराब छ।
नेपालको सबैभन्दा ठुलो प्रेरणा व्यक्ति कि घटना?
घटना।
यदि आज सबै कुरा छोडेर एक मात्रै रोज्न पाउनुभयो भने के रोज्नुहुन्छ? पैसा, समाज, घर परिवार अथवा देश?
म एकछिनमा छोड्न बारे म सरक्क समाधि लिन पाऊँ, मलाई कोही पनि चाहिएन, म समाधि लिन चाहन्छु।
हस्, ऱ्यापिड फायर राउन्डका छवटा क्वेसन थिए, सबै सकिए। एउटा क्वेसनमा हजुरले अलिकति आफ्नो एन्सर दिन चाहनु भएन।
हजुरलाई मैले सोध्न छुटाएका, हजुरले भन्न मन लागेका केही कुराहरू जुन मैले सोध्न छुटाएँ र हजुरलाई भनौँ भनौँ लागेको थियो, ती कुराहरू केही छन् भने आम पब्लिकलाई सुन्न मिल्ने, भन्न मिल्ने गरी।
धेरै कुरा कभर भइसक्यो। Thank you very much. फेरि पनि लास्टमा यहाँको अमूल्य बावजुद समय निकालेर हामीभित्र उकुस मुकुस भएका र जनता सबैले म के चाहन्छु भने जतिले पनि क्वेसन सोध्नुभयो अब तपाईँहरूले एन्सर पाउनुभयो नि। अब यो पोडकास्ट हेरिसकेपछि भोलिको दिनबाट यस्ता क्वेसनहरू सोध्नुहुन्न होला भन्ने म आशा गर्दछु, किनभने हरेक चिजको मिनिङ हुन्छ। जब तपाईँको जिज्ञासा यहाँ आइसक्यो, मैले सोधिसकेँ, अझ पनि तपाईँ यसबाट त्यति प्रभावित हुनुभएको छैन, तपाईँलाई चित्त बुझाएको छ भने आउनुहोस्, फेस टु फेस कुरा गरौँ। हेर्नुहोस्, मिस्टेक जोबाट पनि हुन्छ, म कोही पनि होइन, मैले अघि नै भनिसकेँ, मबाट त धेरै मिस्टेक भयो होला नजान्दा नजान्दै, जानेबुझी गरेको छैन, हिँड्दाखेरि कति किरा फट्याङ्ग्रा मऱ्यो होलान् होइन, देखिया छैन नि त। त्यसले गर्दाखेरि हुन्छ, एउटा के बुझ्नुहोस् भने काम गर्नेबाटै मिस्टेक हुन्छ, त्यसले गर्दा त्यसलाई माफी दिन समुदायले सिक्नुपर्छ। यो समुदाय त कस्तो छ भने खालि नेगेटिभ मात्रै गर्ने हो भने म जस्तो एउटा निष्पक्ष समाजलाई के गर्छु भन्ने मान्छेलाई प्रोत्साहन होइन, निरुत्साहित भयो भने के हुन्छ, हाम्रो समाज श्रिङ्क भएर जान्छ, भोलि कोही पनि पाउँदैन हामीले। म भोलि होइन, 3-4वटा अध्यक्षपछि यही मन्दिरमा हामीलाई अध्यक्ष चुज गर्न गाह्रो पर्छ, जबकि यति प्रफिटेबल छ हाम्रो, अलमोस्ट हामीलाई केही पनि बर्डन छैन। हाम्रो जति ऋण छ त्यहाँको 28 दुना 5600 आउँछ भाडा, त्यो भाडाले ट्याक्क हामीले ल्याएको पैसालाई तिर्छौँ भन्दा भन्दै पनि अलिकति साथीभाइहरूको छ बिना ब्याजको पैसा, त्यो तिर्नको लागि अस्ति मैले राधिका दासी कार्यक्रम ल्याएँ, तर सफल भएन, मलाई सपोर्ट भएन कतिपय एङ्गलमा। मैले त्यो कार्यक्रम ल्याएको उद्देश्य के थियो, हो मदरल्यान्डले गर्यो, तर त्यहाँबाट आएको जति पनि प्रफिट हुन्थ्यो नि मन्दिरलाई जान्थ्यो। अब मेरो कमजोरी हो कि मैले बताउन नसकेको हो कि अथवा उहाँहरूले बुझ्न नसक्नु भएको होला। म के भन्छु भने सम्पूर्ण समुदायको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बी पोजिटिभ, पोजिटिभ आँखाले हेरौँ। कसैले केही गर्छ भने सकेको $2, $1, $5 चन्दा दिइदिउँ र कुनै कार्यक्रम छ भने हेर्न गइदिउँ। यो कार्यक्रम कसले गर्यो, कुन ग्रुपले गर्यो, कुन संस्थाले गर्यो, कुन पोलिटिकल अर्गनाइजेसनले ल्यायो भन्नेतिर नहेरौँ। कुनै पनि कार्यक्रम आउँछ, राष्ट्रको गहना हो, हामी सबैजना उपस्थित भइदिउँ। कार्यक्रम हुन्छ, शिवरात्रि हुन्छ होइन, अब त्यहाँ तिज हुन्छ, अरू सङ्घ संस्थाले अरू कार्यक्रमहरूले एउटा क्षणिक 7 दिनको लागि देउता स्थापना गरेर कार्यक्रम नजुदाइदिउँ, किनभने मन्दिर भनेको सधैँ हो। जस्तो सेलिब्रेटीहरू पनि आउनुहुन्छ, उहाँहरूकै मात्रै साइड लिएर लोकलमा फाइट नगरौँ, किनभने सेलिब्रेटी त आउनुहुन्छ जानुहुन्छ, दाजुभाइ हामी त यहीँ हो नि बस्ने, हामी सबै त भोलि आपत पर्दा मर्दा पर्दा हामीले हो नि त गर्ने। त्यस कारणले थर्ड पर्सनको साइड लिएर हामी दाजुभाइ नलडौँ please. I would like to humbly request सबैजनालाई चाहिँ। अब हामीले दुई मात्रै छैन, हामीले त्यो संस्थालाई मन नपराएकै होइन, अझ पनि भन्न चाहन्छु एनसिसी नेपाली कम्युनिटी सेन्टर कसको हो अझ पनि भन्न चाहन्छु। मुद्दा हाल्यौँ, लाखौँ तपाईँहरूले डुबाउनु भयो, संस्थाबाट गयो, हाम्रो खल्तीबाट गयो, जसको गयो नेपालीको गयो, तर आन्सर अझ पनि आएको छैन। एनसिसी कसको हो त्यसैले टेक केयर गरौँ। मेरो हो भने मलाई ल्याउनुहोस् न, म टेक केयर गर्छु, म बनाउँछु। 501 चाहिँ हाम्रो मदरल्यान्ड नेपालको हाल्छौँ, तर म माग्दिनँ कसै तपाईँहरूसित ल ल्याउनुहोस् ल्याउनुहोस् भनेर। के जतिखेर पनि नेपाली कम्युनिटी चन्दा मात्रै मागिरहने, आफ्नो परिवार आफ्नो घरबार अरू छैन, खालि चन्दा मात्रै दिइरहने, अरू केही काम छैन। त्यसले गर्दाखेरि जसको हो त्यसले बनाऊ, त्यति हो मेरो। कार्यक्रम गरेको ठाउँ सबैले गरेको ठाउँ सबै ठाउँ जाउँ, भाइचारा राखौँ सबैलाई। एक नासले हेर्नुहोस्, हामीलाई आपत परे पनि चाइनिज कम्युनिटी पनि आउँदैन, फिलिपिनो कम्युनिटी पनि आउँदैन, हिस्प्यानिक कम्युनिटी पनि आउँदैन। हामीलाई चाहिने जतिसुकै तपाईँ फटा, जतिसुकै म लम्पु बेवकुफ हुँ, एक आपसमा हामीलाई हामी नै चाहिन्छ। फलामले फलामलाई कुट्दाखेरि दुख्छ, सुनले फलामलाई कुट्दा दुख्दैन, फलामले सुनलाई कुट्दा पनि दुख्दैन। किनभने हामी आफू आफूमा भाइचारा मिलेर अँगालो मारेर आउँ। धेरै गल्ती मबाट भएको भए क्षमा चाहन्छु, होइन गल्ती भएको छैन भन्ने हो भने त्यस्तो लाग्छ भने आगामी दिनमा मदरल्यान्ड नेपालले मुक्तिनाथ धामले गरेको कार्यक्रममा सहभागिता भइदिनुहोस्।
अर्को अन्त्यमा हजुरको शुभचिन्तकले दिएको एउटा स्टेटमेन्ट के छ भने, तपाईँले कहिले समाजसेवी भन्नुहुन्छ, कहिले पत्रकार भन्नुहुन्छ, कहिले लेखक भन्नुहुन्छ, विभिन्न कुराहरू भन्नुहुन्छ, तर तपाईँ कमसेकम एउटा मात्रै भइदिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको आफ्नो उन्नति प्रगति हुन्थ्यो। यो सबै कुरा मै हो भन्दा तपाईँको आफ्नै कद घटाएको छ भनेर एकजना शुभचिन्तकले भन्नुभएको छ। यो तपाईँले कसरी लिनुहुन्छ आफ्नो तरिकाले लिनुहोस्। अन्त्यमा नेपाल रुट्स, मैले यो नेपालको जरा खोज्ने कार्यक्रम, म यो अमेरिका मात्रै होइन, सुरुवात अमेरिकाबाट भयो। हामी बस्ने समुदायको, हाम्रो समाजको, हामी बस्ने जुन ठाउँमा बस्छौँ त्यहाँका समस्याहरू उजागर गर्दै, त्यहाँका विभिन्न सेक्टरका व्यक्तिहरूसँग कुरा गर्दै यो कार्यक्रम अगाडि बढिरहेको छ। यो समय र संवादको लागि यो कार्यक्रम, यो नेपाल रुट्सलाई समय दिनुभयो। यो पवित्र ठाउँ मुक्तिनाथ धाममा बसेर हामी यसरी संवाद गर्दैछौँ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। मलाई कुनै शब्द छैन भन्नको लागि।
जय श्री मुक्तिनाथ, राधे राधे। होइन दाजु? हस्, thank you.
यो त नेपालीहरूले आएर चाहिँ यसो गरेर देखेँ र नेपालको संस्कारलाई
हजुर,
माइक नजिक लानु।
चाहिँ थाम्या जस्तो लाग्यो र मैले चाहिँ त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
त्यसलाई अलि नजिक तान्नु।
मैले त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुरले पहिलोपटक आउनुभएको यहाँ कि आइरहनु?
ए पहिलो होइन, पहिलो पटकै हजुर।
हो। कस्तो लाग्यो त मन्दिर?
मन्दिर त राम्रै छ, अब आफ्नो गच्छेले बनाउने तयार हो क्यारे, तर मन्दिरको बनावटको भन्दा पनि त्यो कुरो चाहिँ हो नि आफ्नो आस्थाको कुरो हो नि, आस्थाको।
हजुरको नाम चाहिँ के हो अरे?
हजुर, मेरो शम्भु थपलिया।
हजुरको नाम? हजुरको नाम के हो?
मेरो नाम गोधुली।
हजुरको मन्दिरको बारेमा के भन्नु छ?
मन्दिर एकदमै रमाइलो लाग्यो। के अरे नेपालदेखिको होइन मान्छेहरू त्यति टाढा ट्राभल गरेर जानु पर्थ्यो मुक्तिनाथको लागि, यहाँ नजिकै जान पाइयो मुक्तिनाथ भगवान् हेर्नलाई।
यहाँ आइरहनुहुन्छ कि यो पहिलोपटक आउनु?
फर्स्ट टाइमै हो।
कति टाढाबाट आउनु?
45 मिनट जति टाढाबाट आएको।
कता बस्नुहुन्छ हजुर?
सान रमन। हजुर।
मेरो नरेन्द्र प्रधान हो।
मन्दिरको बारेमा कस्तो लाग्यो मन्दिर?
अब मन्दिर अब यति गर्नु, अब नेपालबाट आएर यति हेर्न पाउनु भनेको ठुलै कुरा हो। म पनि यहाँ बसेको 8-10 वर्ष भयो है। अब राम्रै लाग्यो, नेपालीहरूको जागरुकता देखेर अलिकति राम्रै मजा लागिरहेछ, त्यही हो।
हजुर, अब नेपाली कल्चर अमेरिका जस्तो ठाउँमा आएर पनि यो धर्म थामेको र यस्तो भगवानको मन्दिर बनाएकोमा मलाई धेरै खुसी लाग्यो।
कस्तो लाग्यो?